आज चाहिँ म आफै बिहानै उठेर चाहिँ राम्ररी ध्यान गरेर अनि मन खुसी भएर चाहिँ यता अनि आएको हो। त्यसै गरेर चाहिँ तपाईँहरू पनि आज यहाँ चाहिँ मन खुसी भएर चाहिँ, मन प्रसन्न खुसी भएर चाहिँ धर्म राम्ररी सुन्नु। अनि जे रिम्पोछेले पनि के भन्नुभएछ भन्दाखेरि, दिर्छो पनि केवा साङसे भनेर चाहिँ यो अहिले एकदमै समय काषायी समय भन्छ हो, त्यस्तो बेलामा चाहिँ हामीले अनि शाक्यमुनि गौतम बुद्धको अमूल्य धर्म, त्यो पनि बोधिचित्त सम्बन्धित अनि धर्महरूमा चाहिँ अध्ययन गर्न, पढ्ने, सिक्ने त्यस्तो मौका पाएको चाहिँ एकदमै भाग्यमानी हो। त्यसले गर्दाखेरि आज हामी मन खुसी भएर चाहिँ अनि धर्मदेशना गर्ने र तपाईँहरूले पनि धर्मदेशनाको जुन राम्ररीसँग सुन्नु भनेर चाहिँ भन्न चाहन्छु। आज चाहिँ हामीले यहाँ आठ पद्यी मतिशोधन भनेर जुन लोजोङ छिकेमा भन्छ, त्यो सम्बन्धित मैले व्याख्यान भन्छ, सेलुङ व्याख्यान र अनि के भन्छ अरे, आगम र व्याख्यान दुवै यसरी दिनेछ। र त्यसमा चाहिँ शब्दको अर्थहरू पनि व्याख्या गर्ने, त्यसै गरेर चाहिँ अर्थको चाहिँ के रहेछ भनेर त्यो सम्बन्धित व्याख्या गर्ने भएर चाहिँ आज यहाँ अधिष्ठान सम्बन्धित तपाईँहरूलाई आठ अनि मतिशोधन भनौँ, त्यसको अधिष्ठान पनि तपाईँहरूले प्राप्त हुन सक्छ। र शिक्षा सम्बन्धित जुन हामीले आठ प्रकारको जुन मतिशोधन भनेको के हो, त्यो सम्बन्धित हामीले सिक्ने मौका पनि पाइरहेको छ भनेर यसरी भन्न चाहन्छु। हिमालयन जुन यहाँको स्टुडेन्टहरू छ, विद्यार्थी, शिक्षार्थीहरू, तपाईँहरूको हातमा पुस्तक छँदैछ, त्यसको पेज नम्बर 80मा रहेछ, लोजोङ छिकेमा भनेर आठ प्रकारको मतिशोधन, त्यसमा हेर्नु। र अन्यहरूले चाहिँ जुन भक्तजनहरूले जुन अहिले पेपर एउटा दिनुभएछ, हो त्यसमा चाहिँ हेर्नु। त्यसमा नेपाली र सम्बोटो दुवै छ। सम्बोटो पढ्ने आउनेहरूले सम्बोटोको हेर्नु, नेपाली पढ्नेहरूले चाहिँ पछाडि नेपाली छ, हो त्यो चाहिँ हेर्नु।
འོ་ལགས་སོ། ད་དེ་ནས་ད་དང་པོ་ཉིད་ལ་བློ་སྦྱོང་ཚིག་བརྒྱད་མ་དེ་གི་ལུང་ཅིག་ཕུལ་གི་ཡིན་ད་རེད་བ། ཚང་མས་ཡག་པོ་བྱས་ནས་གསན་ཤོག་ཨ།
सबभन्दा पहिला चाहिँ यो आठ प्रकारको मतिशोधनको आगम तपाईँहरूलाई दिन चाहेको हो। त्यसैले सबैले राम्ररीसँग ध्यानपूर्वक सुन्नुहोस्। यसमा चाहिँ सबभन्दा पहिला अहिले आठ पद्यीय मतिशोधन मूल श्लोक भनेर, अब मतिशोधन, मतिशोधन भनेर सबभन्दा पहिला यहाँ चाहिँ आर्य नागार्जुनले सर्वदृष्टिप्रहाणाय यः सद्धर्मं देशयत् अनुकम्पमुपादाय तं नमस्यामि गौतमम् भनेर चाहिँ उहाँले शाक्यमुनि गौतम बुद्धको कृपा स्मरण गरेर अनि उहाँलाई ढोग गरेको हो। त्यसैले त्यो ढोग अगाडि चढाएर चाहिँ शाक्यमुनि गौतम बुद्धले बुद्धत्व प्राप्त गरिसके पश्चात सर्वप्रथम बनारस, वाराणसी, सारनाथमा चाहिँ चार आर्य सत्यको धर्मदेशना, त्यसगरी दोस्रो गृद्धकूटमा चाहिँ हृदय सूत्रको बारेमा, त्यसपछि तेस्रो वैशालीमा चाहिँ तथागत गर्भको अनि धर्मदेशना, त्यसै गरेर ठाउँ यो भनेर ठाउँ त्यो स्थित नभएको अब विभिन्न अनि ठाउँमा चाहिँ उहाँले सूत्र र तन्त्र यसरी धर्मदेशना गर्नुभएको थियो। त्यो पनि उहाँले एकदमै महाकरुणा र महामायाद्वारा चाहिँ सर्व प्राणीहरूको दुःखलाई हेरेर त्यो दुःखको मूल जरो भनेको चाहिँ अनि के अरे, दाक्तो तावा भनेर अनि सर्व अनि पदार्थहरू स्वतन्त्र रूपले छ भन्ने जुन हुन्छ हो, त्यो मिथ्या दृष्टिले गर्दाखेरि अनि यस्तो दुःख भोगिरहेको छ। त्यो दुःखहरू सबै दुःख र दुःखको जरो समेत अनि त्याग्नको लागि चाहिँ उहाँले सूत्र र तन्त्रको अनि धर्म सम्पन्न रूपमा चाहिँ धर्मदेशना गर्नुभएको छ। त्यस्तो धर्मदेशना गर्नुहुने अनि गौतम हजुरलाई अनि वन्दना चढाउँछु भनेर नालन्दाका अनि पण्डित नागार्जुनले शाक्यमुनि गौतम बुद्धलाई यसरी ढोग चढाएको हो। जुन शाक्यमुनि गौतम बुद्धले समस्त अथाह जुन धर्महरू दिनुभएको छ, त्यो धर्महरू सबै सङ्ग्रहित गर्दाखेरि अनि बुद्धिस्ट साइन्स भनेर बौद्ध अनि विज्ञान भनौँ, त्यसपछि बौद्ध दर्शन, त्यसपछि बौद्धको अनि ध्यान साधना भनेर त्यो तिनमा समेटेको हुन्छ। अब यसमा चाहिँ गौतम बुद्धले जुन धर्मदेशना त्यो समेट्दाखेरि तिन, त्यसमा पहिला विज्ञान सम्बन्धी, बौद्ध विज्ञान सम्बन्धी उहाँले चाहिँ धर्मदेशना गर्नुभएको कारणले अनि उहाँ के हो, कस्तो हुनुहुन्छ भन्दाखेरि त्यसमा एकदमै हामीले राम्ररीसँग अनि हेऱ्यो भनेदेखि उहाँ महान वैज्ञानिक त्यस्तो एउटा हुनुहुन्छ। र त्यसै गरेर उहाँले जुन सिद्धान्तको बारेमा, दर्शनको बारेमा जुन उहाँले धर्महरू देखाउनु भएको छ, त्यो सम्बन्धित हामीले राम्ररीसँग विश्लेषण गर्यो भनेदेखि उहाँ एक महान अनि सिद्धान्त अनि वाद भनौँ, सिद्धान्तवाद अथवा महान अनि दर्शनवाद भनौँ, त्यस्तो एउटा हुनुहुन्छ। र त्यसै गरेर उहाँ एउटा ध्यान साधना अभ्यास हो, त्यस्तोमा चाहिँ हामीले हेऱ्यो भनेदेखि उहाँ चाहिँ महान साधक एउटा हुनुहुन्छ भनेर यसरी हामीले चिन्न सकिन्छ। अब यहाँ बौद्ध विज्ञान होस् या बौद्ध सिद्धान्त अथवा दर्शन या बौद्ध ध्यान साधना, त्यो सबै हामी जुन प्राणीहरू छन्, प्राणीहरू सबैले एउटा भएको चाहिँ के हो त भन्दाखेरि मन अथवा चेतना भनौँ, मन भनौँ, त्यो हो। त्यो चाहिँ सर्व प्राणीहरूलाई छ। त्यो मन भनेको चाहिँ सबै प्राणीहरूलाई छ। त्यसले गर्दाखेरि त्यो मनमा पनि एउटा विशेषता के हुन्छ भन्दाखेरि यो हो, यो होइन भनेर छुटाउन सक्ने एउटा क्षमता भएको एउटा मन भनेर एउटा हुन्छ है।
विवेक।
हो कि होइन भनेर छुटाउन सक्ने विवेक मन त्यस्तो एउटा हुन्छ। अब त्यो अनुसार हेऱ्यो भनेदेखि जुन अहिले शाक्यमुनि गौतम बुद्धले दिनुभएको जुन धर्महरू छ, त्यसमा चाहिँ हामीले अध्ययन गर्नुपर्ने, सिक्नुपर्ने, पढ्नुपर्ने विषय धेरै छ त्यसमा है। त्यसले गर्दाखेरि त्योहरू सबै केमा पर्छ भन्दाखेरि हामीले शिक्षाको एउटा रूपमा हेर्न सक्छ, शिक्षा पढ्ने त्यस्तो एउटा रूपमा चाहिँ हेर्न सक्छ। र अनि हामीले चाहिँ सामान्य गौतम बुद्ध भन्दाखेरि यसरी ध्यान बसेर मात्रै बसेको एउटा हामीले यसरी देख्छ, तर वास्तवमा के हो त भन्दाखेरि उहाँ चाहिँ त्यो यसरी ध्यानमा बस्ने मात्र नभएर उहाँ शिक्षा सम्बन्धी हेऱ्यो भनेदेखि सबभन्दा उच्च तहमा भएको एउटा अनि शिक्षा ग्रहण भएको अथवा शिक्षायुक्त भएको एउटा व्यक्ति हुनुहुन्छ। त्यसैले चाहिँ हामीले यो बौद्ध धर्म जुन छ, बौद्धको दर्शन सिद्धान्त जुन छ, त्यो हामीले शिक्षाको रूपमा चाहिँ हामीले हेरेर त्यसमा लाग्नुपर्छ। त्यसले गर्दाखेरि शाक्यमुनि गौतम बुद्ध भन्दाखेरि हामीले मन इमान्दार रूपमा अथवा राम्ररीसँग हामीले विश्लेषण गऱ्यो भनेदेखि उहाँ अघि भने जस्तै गरेर एकदमै महान शिक्षक भनौँ, त्यस्तो एउटा हो। अब त्यसमा चाहिँ भगवान् बुद्ध अथवा शाक्यमुनि गौतम बुद्ध उहाँ स्वयंले भएको जुन ज्ञान जुन छ, त्यो ज्ञान चाहिँ वैज्ञानिक अथवा विज्ञान सम्बन्धी होस्, सिद्धान्त सम्बन्धी होस्, ध्यान साधना सम्बन्धी होस्, उहाँले चाहिँ जुन सर्व प्राणीहरू अथवा छ लोकका प्राणीहरूको दुःख सबै त्याग्ने र परम सुख सिद्ध गर्नको लागि चाहिँ उहाँले आफूले जुन पाएको जुन धर्म जुन छ, त्यो अनुभवद्वारा चाहिँ उहाँले देखाउनु भएको हो। त्यसले गर्दाखेरि पहिला जुन यस जम्बुद्वीपमा चाहिँ अन्य जुन शासक, के अरे, धर्म शासक भनौँ, त्यस्तो भएको जस्तै गरेर उहाँ पनि एउटा के हो त, बौद्ध धर्मको अनि एउटा शासक भनौँ, शास्ता भनौँ, त्यस्तो एउटा हो। त्यसले गर्दाखेरि अब बौद्ध धर्मको एउटा पति भएको कारणले चाहिँ उहाँ एउटा के भयो त, हाम्रो बौद्ध धर्मको अनि शास्ता भनेर यसरी हामीले चिन्न सकिन्छ। अब यो बौद्ध विज्ञान सिद्धान्त र अनि ध्यान साधना भन्ने त्यो तिनमा चाहिँ बौद्धको ध्यान साधना भन्ने त्यसमा आउँदाखेरि अनि बौद्ध धर्म भनेर यसरी आएको हो। र त्यो बौद्ध धर्म भन्ने त्यसभित्र चाहिँ सूत्र धर्म र तन्त्र धर्म भनेर दुई हामीले बुझ्न सकिन्छ। त्यस्तो अनि सूत्र र तन्त्र जुनसुकै धर्म भए तापनि त्यसमा हामी लाग्ने बेलामा चाहिँ लाग्ने क्रम भनौँ, नियम भनौँ, त्यसमा सबभन्दा पहिला हामीले धर्म सुन्नुपर्छ अथवा धर्मको अध्ययन गर्नुपर्छ। त्यो अध्ययन गरेर चाहिँ एउटा ज्ञान एउटा प्राप्त हुनेछ, श्रुतमय प्रज्ञा भनेर।
त्यस्तो एउटा अनि प्रज्ञा प्राप्त गर्नुपर्छ। र त्यसपछि ध्यान गरिसकेपछि त्यसमा चाहिँ हामीले अनि विश्लेषण अथवा विश्लेषण भनौँ, विचार भनौँ, त्यो पुनः पुनः हामीले त्यो सम्बन्धी विचार गर्नुपर्ने त्यस्तो हुन्छ। त्यसद्वारा चाहिँ अनि एउटा ज्ञान प्राप्त गर्नुपर्छ र त्यसपछि हामीले ध्यानमा ल्याउनुपर्छ, ध्यान साधनामा। हो, त्यो ध्यान साधनामा लिएर आएर चाहिँ हामीले त्यो सम्बन्धी ज्ञान प्राप्त गर्नुपर्छ। त्यसैले त्यो बौद्ध, के अरे, सूत्र होस् या तन्त्र, जुनसुकै धर्ममा लाग्ने बेलामा चाहिँ त्यो तीन क्रमिक रूपले चाहिँ हामीले लाग्नुपर्छ भनेर यो चाहिँ बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि आज हाम्रो अनि धर्म जुन के हो भन्दाखेरि त्यो चाहिँ आठ प्रकारको मतिशोधन भनेर, आठ पद्यीय मतिशोधन भन्ने त्यो हो। अब त्यो चाहिँ त्यो जुन आठ प्रकारको धर्म जुन छ, त्यसको अभ्यास आफूमा छ भनेदेखि जुन हाम्रो यही जन्ममा चाहिँ हामीले जुन दुःखहरू हुन्छ, त्यो दुःखहरू हुने बेलामा चाहिँ हामीले त्यसलाई अनि सामना गर्न सक्ने त्यस्तो एउटा हामीलाई विशेष भनौँ, ज्ञान भनौँ, क्षमता भनौँ, त्यस्तो एउटा हुन्छ। र त्यसै गरेर हाम्रो यही जन्मको जुन तत्कालको दुःख र भविष्यको दुःखहरू हटाएर चाहिँ सुख अनि सिद्ध गर्न सक्ने त्यस्तो पनि क्षमता हुन्छ। र त्यो मात्र नभएर पुनर्जन्म भनौँ, अर्को जन्म भनौँ, त्यसमा पनि हामीलाई लाभदायक हुने अथवा फाइदा हुने त्यस्तो हुन्छ। र अन्ततमा चाहिँ हामीले शीघ्र अनि बुद्धत्व प्राप्त गर्न सक्ने भन्ने त्यस्तो अनि विशेष त्यस्तो क्षमता चाहिँ हुन्छ। त्यसले गर्दाखेरि आज हामीले अनि अध्ययन गर्ने भन्ने त्यो धर्म चाहिँ आठ पद्यीय मतिशोधन भनेर यो रहेको छ। मैले दुई विषयद्वारा चाहिँ तपाईँहरूलाई बुझाउन चाहेको, त्यसमा चाहिँ पहिला सामान्य अनि मतिशोधनको अभ्यास र विशेष महायान मतिशोधनको अभ्यास भनेर दुई विषयद्वारा तपाईँहरूलाई भन्न चाहन्छु। अब त्यसमा चाहिँ पहिला सामान्य अनि मतिशोधनको अभ्यास भने त्यसको स्रोत चाहिँ कहाँ छ भन्दाखेरि भगवान बुद्ध स्वयंको अनि वचनभित्र चाहिँ दिक्पा चिया मिजसिङ भनेर सबै प्रकारको पाप कर्म नगर्नु, कुशल कर्मको सञ्चय गर्नु, आफ्नो मनलाई परिवर्तन गर्दै लैजानु, यो नै बुद्धको धर्म हो भनेर चाहिँ यो भित्र आफ्नो मन भन्ने एउटा आउँछ र आफ्नो मनलाई परिवर्तन गर्दै लैजानु अथवा आफ्नो मनलाई दमन गर्नु भनेर दुईटा आउँछ। त्यसो कारणले अब यो जुन आफ्नो मनलाई कसरी परिवर्तन गर्नुपर्छ अथवा आफ्नो मनलाई कसरी दमन गर्नुपर्छ भन्दाखेरि हो, त्यसमा चाहिँ आफ्नो मनलाई तालिम दिनुपर्छ भन्ने यो मतिशोधन भनेर मनलाई शोधन गर्नुपर्छ अथवा साधारण, सरल तरिकाले भन्यो भनेदेखि मनलाई तालिम दिनुपर्छ भन्ने यो। अब मनलाई तालिम कसरी दिनुपर्छ भन्दाखेरि जुन हाम्रो मनमा राम्रो मन, नराम्रो मन भनेर विभिन्न प्रकारको मनहरू हुन्छ। अब त्यसमध्ये जुन नराम्रो मन, नकारात्मक सोच, आफू र अरू सबैलाई दुःख दिने जुन सोच हुन्छ, त्यो सोचलाई बिस्तारै अनि के अरे दमन गर्दै गर्दै गरेर अन्तमा त्यसको जरादेखि नै त्यसलाई त्याग्नु पर्ने त्यस्तो हुन्छ। र फेरि हाम्रो मनमा चाहिँ सकारात्मक सोच हुन्छ, जुन आफू र अरू सबैले फाइदा पुर्याउने एउटा सोच हुन्छ। त्यो सोच के रहेछ भनेर बुझेर त्यसलाई विकास गरेर अनि लैजाने हो त्यो। त्यसले गर्दाखेरि जुन अहिले आफ्नो मनलाई परिवर्तन गर्ने, मनलाई दमन गर्नुपर्छ भन्दाखेरि चाहिँ मनमा विभिन्न प्रकारको मनभित्र चाहिँ आफ्नो नराम्रो मनलाई बिस्तारै हटाउँदै जाने, राम्रो मनलाई चाहिँ विकास गर्दै लैजाने हो। त्यसले गर्दाखेरि त्यो अभ्यास जुन छ, त्यसलाई लोजोङ यानि कि के भन्छ अरे, मतिशोधन अथवा मनको तालिम भनेर यसरी हामीले बुझ्न सकिन्छ। अब यहाँ चाहिँ आज भक्तजनहरू धेरै पाल्नु भएको छ र यस समयमा चाहिँ हाम्रो कलियुग भन्छ हामीले। अब मान्छेको सोच विचार नराम्रो नराम्रो हुँदै हुँदै जाने त्यस्तो एउटा समय पुगेको छ। त्यसले गर्दाखेरि साथी पनि नराम्रो त्यस्तो, अनि विचारहरू पनि नकारात्मक सोच, प्राय नकारात्मक सोच त्यस्तो आउने हो। त्यसले गर्दाखेरि यो समय नै एकदमै के भन्छ अरे, कलियुगको समय त्यस्तो परेको छ। त्यसको कारणले त्यस्तो कलियुग समयमा चाहिँ हामीले के हुनुपर्छ भन्दाखेरि हाम्रो मनमा चाहिँ धर्म सम्बन्धित एउटा सोच स्थिर हुनुपर्छ, दृढ बनाउनुपर्छ।
र त्यसै गरेर बौद्ध धर्म जुन गर्छु भन्ने एउटा सोच एउटा हुन्छ, त्यो चाहिँ स्थिरता बनाउनुपर्छ, दृढ बनाउनुपर्छ हामीले। त्यसै गरेर यहाँ युवा युवतीहरू पनि आज आउनुभएको छ। त्यसले गर्दाखेरि अब आजकल युवा युवती प्रायले चलाउने भनेको चाहिँ मोबाइल फोन हो। त्यसको कारणले मोबाइल फोनबाट चाहिँ यो संसारको न्युजहरू के के छ सबै त्यसमा देखिरहेको हुन्छ। त्यस्तो देख्ने बेलामा कहिले कहिले के हुन्छ भन्दाखेरि सोचमा पनि नराम्रो सोच, नकारात्मक सोच उत्पन्न हुने, अनि व्यवहारमा पनि आचरण पनि एकदमै नराम्रो आचरणहरू गर्ने हो। त्यसले गर्दाखेरि अनि धेरै जस्तो आजकल समाजमा चाहिँ हाम्रो युवा युवतीहरू बिग्रिँदै गएको त्यस्तो अवस्था पनि छ। त्यसले गर्दाखेरि जुन अहिलेको यो समाजभित्र चाहिँ अनि नराम्रो कर्म गर्ने, काटमारहरू गर्ने, लुटपाटहरू गर्ने, अब समाजमा दुःख दिने त्यस्तो कामहरू धेरै बढिरहेको छ। त्यसले गर्दाखेरि त्यो दुःखहरू भनौँ, त्यो नराम्रो कर्महरू भनौँ, त्यो कहाँबाट आउँदो रहेछ भन्दाखेरि बाहिरी भौतिक विकास भनौँ, भौतिक अनि के अरे पदार्थद्वारा हो कि या हाम्रो शरीरद्वारा हो कि या मानसिकद्वारा हो। त्यसको कारणले गर्दाखेरि अब बौद्ध धर्मको सिद्धान्त विरुद्ध चाहिँ के आउँछ भन्दाखेरि आफूले जुन सम्भोग गरिरहेको छ, जुन भोग गरिरहेको छ, त्यो राम्रो हो नराम्रो हो, सुख हो दुःख हो भने त्यो प्राय के हो त हाम्रै मनमा, जस्तो कि म दुःख भोगिरहेको छु, यो दुःख हो यो सुख हो भने त्यो सबै कहाँ भर पर्छ भन्दाखेरि मनलाई भर पर्छ। मनलाई भर परेको कारणले अनि बौद्ध दर्शनभित्र चाहिँ के भन्नुभएछ भन्दाखेरि सर्व अनि धर्म भनौँ, सर्व अनि जेसुकै होस् त्यसको कर्ता चाहिँ को हो त भन्दाखेरि मन हो भनेर, छेपा पनि सेमजम इम्पर भनेर कर्ता चाहिँ मात्र मन हो भनेर यसरी भन्नुभएको छ। त्यसको कारणले दुःख होस् या सुख होस् त्यो सबै मूल भर पर्ने चाहिँ कहाँ भर परेको त भन्दाखेरि अनि मनलाई भर परेको। त्यसको कारणले गर्दाखेरि यदि दुःख सुख राम्रो नराम्रो भने चाहिँ बाहिरी भौतिक रूपमा भनौँ त्यसमा भर परेको छ भनेदेखि अनि हामीले के हुन्छ, ओ बाहिर यसो यस्तो मैले दुःख छ त्यसले साथी गर्ने के अरे सहयोग गर्ने उहाँ मेरो साथी हो भनेर फेरि त्योप्रति राग उत्पन्न हुन्छ र रागद्वारा फेरि दुःख हुने त्यस्तो हुन्छ। त्यसको कारणले गर्दाखेरि राम्रो नराम्रो सुख दुःख भने त्यो सबै बौद्ध दर्शन अनुसार गर्दाखेरि कर्ता मात्र मन हो भने जस्तै गरेर चाहिँ सबै मनमा चाहिँ अनि भर परेको हुन्छ हो। त्यसले गर्दाखेरि यहाँ आज मतिशोधनको तालिम भने त्यो चाहिँ हामीले त्यो तालिम भनौँ, त्यो के अरे शिक्षा भनौँ हो, त्यो चाहिँ अब दिन गइरहेको छ। र त्यसमा चाहिँ मूल भनेको चाहिँ सुख दुःख सबै मनमा भर परेको हुन्छ भनेर यसरी अहिले शिक्षा दिन गइरहेको छ। त्यसले गर्दाखेरि बौद्ध दर्शनभित्र चाहिँ सुख र दुःखको जरो भनेको चाहिँ हाम्रो आफ्नै मनमै भर पर्छ भनेर यसरी भन्नुभएको छ। अब त्यसमा चाहिँ जुन अहिले 8 प्रकारको जुन मतिशोधन मनको तालिम भने त्यो अभ्यास गर्ने तरिका चाहिँ धेरै छ, तर अहिले यहाँ मैले चाहिँ तपाईँहरूलाई 3 उपायद्वारा चाहिँ अनि तपाईँहरूलाई बुझाउन चाहेको छु। अब यसमा चाहिँ पहिला अनि त्यसमा के छ भन्दाखेरि धुन्चे सी भनेर 4 विषयद्वारा चाहिँ अनि मनलाई तालिम गर्ने भन्ने यो हो। अब 4 विषयद्वारा मनलाई तालिम गर्ने भन्दाखेरि पहिला त्यसमा 4वटा विषय चाहिँ के हो त भन्दाखेरि अब उदाहरणमा चाहिँ जुन आफ्नो मनमा चाहिँ आफू र अरू सबैलाई दुःख दिने एउटा सोच, जस्तो कि अब राग जस्तो, लोभ जस्तो, त्यसै गरेर क्रोधित, त्यसै गरेर अज्ञानता, त्यस्तो अनि सोच आयो भनेदेखि त्यो आफ्नो मनमा जुन आएको जुन विचार जुन छ, त्यो नराम्रो विचार जुन छ, त्यो आउने बित्तिकै यो 4वटा जुन विषय छ त्यसलाई याद गरेर चाहिँ त्यो नराम्रो विचारलाई चाहिँ तुरुन्तै हामीले रोक्नुपर्छ र हटाउनुपर्छ त्यसलाई। अब त्यसमा पहिला चाहिँ जुन नकारात्मक जुन सोच छ अथवा क्लेशको जुन सोच छ त्यसको बेफाइदा के छ, त्यसले के दुःख दिँदो रहेछ, जस्तो कि रिस, राग, ईर्ष्या, डाह, तिनीहरू आफ्नो मनमा उत्पन्न भयो भनेदेखि त्यसले त्यसको दोष के छ र त्यसले के बेफाइदा दिँदो रहेछ भनेर त्यसलाई त्यो सम्बन्धी विचार गर्ने है। त्यसपछि दोस्रोमा चाहिँ त्यसको प्रतिपक्ष के हो त, त्यसलाई हटाउने त्यसको विपरीत सोच चाहिँ के हो, त्यो सोचेर चाहिँ त्यसको फाइदा चाहिँ विचार गर्ने। जस्तै कि अब के अरे लोभ भनौँ, राग भनौँ, त्यस्तो आयो भनेदेखि त्यसको विपरीत सोचमा त्यसको प्रतिपक्षको रूपमा चाहिँ अनि लोभ रहित अथवा राग रहितको अनि मूल के अरे गेवा भनेर यो। त्यसै गरेर क्रोध अथवा रिस उठ्ने त्यस्तो भयो भनेदेखि त्यसको प्रतिपक्षमा चाहिँ माया र दया हो, त्यस्तो सोचेर चाहिँ आफ्नो मनमा अनि नराम्रो सोच आयो भनेदेखि त्यसको दोष के रहेछ, बेफाइदा के रहेछ भनेर एउटा विचार गर्ने र त्यसको प्रतिपक्ष, त्यसको विपरीत, त्यसलाई हटाउने सोच के रहेछ, राम्रो सोच, नकारात्मक सोच के, के अरे सकारात्मक सोच के रहेछ, त्यो सम्झेर चाहिँ त्यसको फाइदालाई विचार गर्ने है, त्यसको फाइदा। त्यसले गर्दाखेरि जुन त्यो चाहिँ पहिला यो भयो, दोस्रो चाहिँ फाइदा सोच भयो। त्यसपछि चाहिँ तेस्रोमा चाहिँ के हो त, याद र सम्प्रज्ञान चाहिन्छ। त्यसले हटाउने बेलामा चाहिँ याद राम्रो हुनुपर्छ र सम्प्रज्ञान हुनुपर्छ। त्यसैले तेस्रो चाहिँ याद र सम्प्रज्ञान। अनि चौथोमा चाहिँ उपाय र प्रज्ञा भन्ने त्यो दुई, उपाय र प्रज्ञा कुनैद्वारा अथवा उपाय र प्रज्ञाद्वारा चाहिँ हैन आफ्नो मनमा जुन उत्पन्न भएको नकारात्मक सोच जुन छ त्यसलाई पहिला बिस्तारै त्यसलाई छाया गर्दै जाने र अन्तमा त्यसको जरदेखि नै त्यसलाई त्याग्ने हो। त्यस्तो अनि तालिम चाहिँ भनौँ, त्यस्तो अभ्यास चाहिँ गर्नुपर्छ। त्यसको कारणले गर्दाखेरि अब यो चारवटा विषयद्वारा चाहिँ आफ्नो मनमा नराम्रो सोच आयो भनेदेखि अनि त्यो चारवटा विषयलाई विचार गरेर अनि प्रज्ञा र उपायद्वारा चाहिँ आफ्नो नराम्रो सोच, नकारात्मक सोचलाई अनि हटाउने अथवा जरोदेखि त्याग्नको लागि अनि अभ्यास गर्नुपर्छ भनेर पहिला चाहिँ यो भयो। अब यसको स्रोत चाहिँ कहाँ छ भन्दाखेरि मतिशोधनको राजा जस्तो चाहिँ अनि बोधिचर्या अवतार भन्ने त्यो, त्यस्तो बोधिचर्या अवतारमा के भन्नुभएछ भन्दाखेरि जुन आफ्नो मनमा नराम्रो सोच अथवा नकारात्मक सोच उत्पन्न हुने बेलामा चाहिँ त्यो सोचद्वारा अनि आफूले पनि नोक्सान हुन्छ, अरूले पनि दुःख दिन्छ, तत्कालमा पनि दुःख दिन्छ र भविष्यमा पनि त्यसले दुःख दिन्छ भनेर चाहिँ त्यो क्लेशको दोषहरूलाई बारम्बार सोचेर त्यो मनमा राखेर चाहिँ मैले योलाई जसरी भए पनि हटाउनु पर्छ भन्ने त्यस्तो एउटा सोच उत्पन्न भएर अनि उपाय र प्रज्ञा दुईद्वारा चाहिँ आफ्नो मनमा उत्पन्न भएको जुन क्लेशसँग युद्ध गरेर त्यसलाई दमन गर्नुपर्छ अथवा पराजय गर्नुपर्छ भनेर चाहिँ अहिले यो प्रथम अनि विषय भनौँ, जुन चार उपाय, के अरे उपायको विषयद्वारा चाहिँ अनि मनलाई तालिम दिने भन्ने चाहिँ यसरी बुझ्नुपर्छ पहिलो उपाय चाहिँ। अब दोस्रो उपाय चाहिँ, दोस्रो उपाय के हो त भन्दाखेरि आफ्नो प्रज्ञाद्वारा, विवेकद्वारा, बुद्धिद्वारा चाहिँ अनि जुन आफूलाई दुःख हुने बेलामा आफ्नो बुद्धि प्रयोग गरेर त्यो दुःखलाई अनि के अरे परिवर्तन गर्न सक्ने रहेछ कि रहेछैन भनेर बुद्धिद्वारा चाहिँ हेर्नुपर्छ भन्ने यो। अब त्यसमा उदाहरणमा जस्तै कि आफूले एउटा अनि के भन्छ अरे, के अरे रोगहरू हुने बेलामा है, जस्तै कि आफू मन रोगको कारणले गर्दाखेरि मनलाई अलिकति अशान्त त्यस्तो हुने बेलामा चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि अब बुद्धि प्रयोग गर्नुपर्छ। जस्तो कि म अहिले मेरो मन अशान्त भएको, म के अरे अशान्त भएको कारण के हो त भनेर यसरी बुद्धिले के अरे प्रयोग गरेर चाहिँ विश्लेषण गर्नुपर्छ। त्यो गर्ने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो कि आफ्नो रोगले गर्दाखेरि मैले यो रोग लागेको कारणले मलाई अलिकति मन अशान्त भएको त्यस्तो रहेछ भनेर बुझ्न सक्छ। हो, त्यस्तो हुने बेलामा चाहिँ अनि त्यो रोगको कारण छ कि छैन पहिला हामीले विचार गर्नुपर्छ र यदि त्यो रोगको कारण छ भनेदेखि त्यो रोगको कारण जुन छ त्यसलाई हटाउन सक्ने रहेछ कि रहेनछ त्यो चाहिँ हामीले विचार गर्नुपर्छ। र यदि त्यो रोगलाई निको गर्न सक्ने, निको हुन सक्ने उपाय र मार्ग छ भनेदेखि म चाहिँ अनि के भन्छ अरे, मन अशान्त किन गर्नुपर्ने त है? त्यो एउटा कुरा। यदि रोगलाई निको नै गर्न सक्ने उपाय नै छैन भनेदेखि मन अशान्त भएर पनि फाइदा के भयो त? हो, त्यसले गर्दाखेरि यसरी अनि विचार गरेर चाहिँ आफ्नो मनलाई सदा शान्तमा चाहिँ राख्न सक्ने अभ्यास चाहिँ गर्नुपर्छ। र त्यसको स्रोत चाहिँ फेरि बोधिचर्या अवतारमा चाहिँ के भन्नुभएछ भन्दाखेरि, གལ་ཏེ་བཅོས་སུ་ཡོད་ན་ནི་དེ་ལས་མི་དགའ་ཅི་ཞིག་བྱེད་भनेर, यदि त्यो, के भन्छ अरे, परिस्थितिलाई, त्यो दुःखलाई हटाउन सक्ने छ भनेदेखि हामीले हाम्रो मन अशान्त किन गर्नुपर्ने? त्यो के अरे परिवर्तन गर्ने त्यसको अनि उसमा लागे हुन्छ नि त। त्यसैले मन अशान्त भएर के गर्ने? यदि त्यो समस्यालाई समाधान नै छैन भनेदेखि मन अशान्त भएर पनि के फाइदा भनेर जुन भन्नुभएछ, हो त्यस्तो विचार गरेर आफ्नो मनलाई शान्त अथवा तालिम दिनुपर्छ भने त्यो चाहिँ दोस्रो उपाय चाहिँ हो। तेस्रो उपाय चाहिँ जुन नराम्रो कारण जुन हुन्छ, नराम्रो कारणद्वारा चाहिँ आफूले दुःख हुने बेलामा चाहिँ त्यसलाई सुखमा चाहिँ परिणत गर्ने जुन तालिम भन्छ अथवा मतिशोधन भनेर यसरी भनिन्छ। अब त्यसमा चाहिँ दीपङ्कर श्री ज्ञानले चाहिँ अनि सप्ताङ्ग अनि मतिशोधन भन्ने त्यसको भित्र चाहिँ उहाँले भन्नुभएछ। र त्यसमा अझै, के भन्छ अरे, एकदमै सरल तरिकाले बुझौँ भनौँ, त्यसमा चाहिँ अनि སྙིགས་མ་ལྔ་པོ་བདོ་བ་ཡི་བྱང་ཆུབ་ལམ་དུ་བསྒྱུར་བ་ཡི་भनेर पाँच प्रकारको कषाय अनि फैलिएको यो एकदमै कलियुगको समयमा चाहिँ अनि जुन आफूलाई नराम्रोहरू हुन्छ अथवा दुःखहरू हुन्छ, त्यो सबै आफ्नो सोचद्वारा चाहिँ त्यसलाई, सोच र प्रयोग दुईद्वारा चाहिँ त्यसलाई अनि मार्गमा परिवर्तन अथवा परिणत गर्न सक्नुपर्छ भनेर त्यो सम्बन्धित एउटा उहाँले तालिम भनौँ त्यस्तो भन्नुभएको छ। त्यसमा अब उदाहरणमा जस्तो कि आफ्नो जीवनमा चाहिँ जतिखेर पनि जुन बेला पनि केही न केही समस्याहरू, घटनाहरू घटेको हुन्छ, त्यस्तो बेलामा चाहिँ हामीले तुरुन्तै त्यो मनलाई राम्ररीसँग हेरेर चाहिँ अनि के गर्नुपर्छ भन्दाखेरि त्यस्तो समस्याहरू आउने बेलामा त्यो ग्रन्थहरूभित्र, पेचाहरूभित्र चाहिँ के भन्नुभएको छ त्यसलाई याद गरेर अनि विचारद्वारा चाहिँ त्यसलाई अनि मार्गमा अथवा बोधि मार्गमा परिणत गर्नेको अभ्यास गर्ने र प्रयोगद्वारा चाहिँ अनि आचरणद्वारा भनौँ, त्यसद्वारा पनि अनि बोधि मार्गमा प्रयोग गर्न सक्ने हो, त्यस्तो अनि अभ्यास चाहिँ गर्नुपर्छ। त्यसले गर्दाखेरि हो त्यस्तो समस्याहरू, घटनाहरू घट्ने बेलामा आफूले तुरुन्तै ग्रन्थमा भने जस्तै गरेर आफ्नो मनलाई राम्ररीसँग अनि लिएर चाहिँ त्यो जुन घटना अथवा जुन दुःख जुन छ त्यसलाई बोधि मार्गमा अनि डोराउन सक्ने त्यस्तोमा चाहिँ परिवर्तन गरेर अनि मनलाई शान्त बस्न सक्ने अभ्यास चाहिँ गर्नुपर्छ भनेर त्यो चाहिँ तेस्रो उपाय चाहिँ हो। अब यहाँसम्म चाहिँ के हो त भन्दाखेरि सामान्य अनि के अरे मतिशोधनको अभ्यास भन्ने त्यो चाहिँ हो। त्यसले गर्दाखेरि त्यो अभ्यास चाहिँ आधारमा राखेर बल्ल हामी कहाँ जानुपर्छ त? महायान अनि मतिशोधन भन्ने त्यसको अभ्यासमा लाग्नुपर्छ। सामान्य जुन मतिशोधनको अभ्यास छ त्यसलाई हामीले ध्यानै नगरेर त्यो हराएर चाहिँ हामी महायान मतिशोधनमा अनि अभ्यासमा जान्छु भनेदेखि त्यसको फाइदा के पनि हुने छैन। त्यसैले गर्दाखेरि सबभन्दा पहिला हामीले सामान्य अनि मतिशोधन अभ्यास कसरी गर्नुपर्ने रहेछ त्यो राम्ररी बुझेर बल्ल त्यसलाई आधारमा राखेर चाहिँ महायानको अनि मतिशोधन अभ्यासमा लाग्नुपर्छ। र अब हामी मौलिकमा जानेछु। पहिलो 1 नम्बरमा भएको, मैले सत्त्व प्राणीहरूलाई चिन्तामणिभन्दा अधिक सर्वोच्च गर्ने विचारद्वारा सधैँ महत्त्वपूर्ण ठान्न सिक्नु भनेर चाहिँ यहाँ चिन्ह लगाउनु। अब त्यसको पहिला शब्दको व्याख्या चाहिँ गर्छु। पहिला शब्दको व्याख्यामा 1 नम्बरमा रहेको छ, मैले भन्दाखेरि, यहाँ मैले भन्दाखेरि त्यत्तिकै मैले भनेर कुरा होइन। यहाँ मैले भन्दाखेरि जुन म महायानको मतिशोधन अभ्यास गर्ने इच्छा भएको अथवा महायानको मतिशोधन अभ्यास गर्ने मैले भनेर यसरी बुझ्नुपर्छ। मैले अब के गर्छु भन्दाखेरि, सत्त्व प्राणीहरूलाई भनेर भन्दाखेरि प्राणीको बिचमा चाहिँ हामीले पक्षपात नगरेर सबैले एक समानको रूपमा हेर्ने। त्यसैले पक्षपात रहित सत्व प्राणीहरूलाई कसरी हेर्छु भन्दाखेरि हेर्ने दृश्य चाहिँ अनि चिन्तामणि रत्न भनेर, चिन्तामणि रत्न जस्तो हेर्छु, के अरे, चिन्तामणि रत्न भनेर चाहिँ चिन्तामणि रत्नले के हुन्छ, के गर्छ भन्दाखेरि त्यो रत्नलाई, हुन त विभिन्न प्रकारको रत्नहरू छ, त्यो मध्ये चिन्तामणि रत्न भने त्यसले चाहिँ राम्ररीसँग धोएर अनि कपडामा बेरेर ध्वजको टुप्पोमा अनि बाँधेर चाहिँ यसरी राख्यो भनेदेखि हामी प्राणीहरूलाई चाहेको खानपानको त्योहरू सबै उहाँले सम्पन्न गर्न सकिन्छ। हो, त्यसले गर्दाखेरि चिन्तामणि रत्न भन्दा अधिक भनेर चाहिँ प्राणीहरूलाई अनि चिन्तामणिको रत्नभन्दा पनि अधिक रूपमा हेर्छु। किन भन्दाखेरि चिन्तामणि रत्नले चाहिँ के गर्छ त, यस जन्मको खानपानको समस्याहरू उहाँले अनि समाधान गर्न सक्छ, तर बुद्धत्व प्राप्त हुन भने चाहिँ त्यसले गर्न सक्दैन। अब बुद्धत्व प्राप्त कसरी हुन सक्छ भन्दाखेरि प्राणीहरूको कारणले गर्दाखेरि अनि मैले बुद्धत्व प्राप्त गर्न सक्ने रहेछ। त्यसले गर्दाखेरि सत्व प्राणीहरूलाई चिन्तामणि रत्नभन्दा अधिक सर्वहित गर्ने विचारद्वारा भनेर, सर्वहित भन्दाखेरि सर्व अथवा उत्तम सिद्धि अनि प्रदान गर्ने अथवा उत्तम सिद्धि प्राप्त गर्ने भने चाहिँ प्राणीहरूलाई हेरेर चाहिँ अथवा प्राणीहरूको कृपाले गर्दाखेरि अनि त्यस्तो प्राप्त हुन सक्ने रहेछ। त्यसो कारणले त्यस्तो विचारद्वारा चाहिँ उहाँहरूको कृपा स्मरण गरेर, प्राणीहरूको कृपा स्मरण गरेर अनि के गर्छु भन्दाखेरि सदैव महत्त्वपूर्ण ठान्न सिक्छु भनेर चाहिँ अनि एक दिन दुई दिन मात्र होइन कि सत्व प्राणीहरूलाई सदैव दैनिक रूपमा चाहिँ अनि उहाँहरूलाई एकदमै महत्त्वपूर्ण रूपमा चाहिँ हेर्ने अभ्यास गर्छु भन्ने त्यो सिक्नु भन्दाखेरि अभ्यास। अब त्यसको वास्तविक शब्द भनेको अभ्यास अथवा सिक्नु भन्ने त्यो छ। पछि बिस्तारै बिस्तारै गुरुहरूले चाहिँ त्यो प्रार्थनाको रूपमा लिएर आउँदाखेरि अनि होस् होस् भनेर, शोक शोक भनेर यसरी शब्दलाई यसरी परिवर्तन भएको हो। अहिले यो एक श्लोकभित्र चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने चाहिँ सर्वहित गर्ने विचार भन्ने लेखेको छ नि त। त्यो सर्वहित भन्दाखेरि उत्तम हित गर्न सक्ने भन्दाखेरि उत्तम हित भने उत्तम उत्तम अथवा उत्तम अर्थ भन्ने त्यो हो। अब उत्तम अर्थ चाहिँ के हो त? अनि बुद्धत्व अनि प्राप्त गर्ने भन्ने त्यो हो। त्यसो कारणले बुद्धत्व प्राप्त गर्ने विचारद्वारा, सोचद्वारा चाहिँ अनि सदैव प्राणीहरूलाई महत्त्वपूर्ण यसरी हेर्छु भन्ने हो। यसमा चाहिँ एउटा विषय अनि सूची आउँछ। त्यो विषय सूची चाहिँ के हो त भन्दाखेरि अन्य अथवा सर्व प्राणीहरू चाहिँ आफूभन्दा पनि महत्त्वपूर्ण रूपमा हेर्ने अनि अभ्यास गर्ने भन्ने त्यो चाहिँ हो। अब यहाँ चाहिँ मैले भन्दाखेरि यहाँ म अथवा मैले भनेर म भन्दाखेरि एक व्यक्ति हो। प्राणी भन्दाखेरि अनगिन्ती हो, अथाह, अनगिन्ती, अचिन्त्य भन्छ, हो त्यस्तो हो। त्यसले गर्दाखेरि गिन्ती गर्न सक्ने म भन्ने एउटा, गिन्ती गर्न नसक्ने अचिन्त्य अथवा अनगिन्ती भन्दाखेरि प्राणीहरू भयो। त्यसो कारणले म एक र अनि गिन्ती गर्न सक्ने म एक र गिन्ती गर्न नसक्ने अनगिन्ती प्राणीहरू भन्दाखेरि त्यो दुईमा कुन महत्त्वपूर्ण रहेछ भन्दाखेरि अनगिन्ती जुन प्राणीहरू छ उहाँहरू एउटा महत्त्वपूर्ण भएको कारणले एकमा त्यो भयो। दोस्रोमा चाहिँ मेरो अथवा मेरो सुख दुःख भन्दाखेरि एक व्यक्तिको सुख दुःख, अनगिन्ती प्राणीहरूको सुख दुःख भन्दाखेरि अन्य प्राणीहरूको सुख दुःख भन्दाखेरि के अरे अनन्त अथवा अनगिन्ती प्राणीहरूको सुख दुःख। त्यसको कारणले म एक व्यक्तिको सुख सिद्ध गर्ने, दुःख हटाउने, त्योभन्दा अधिक महत्त्वपूर्ण के रहेछ त? सर्व प्राणीहरूको अथवा अनगिन्ती प्राणीहरूको सुख हटाउने अनि दुःख, के अरे, दुःख हटाउने, सुख सिद्ध गर्न भन्ने त्यो चाहिँ महत्त्वपूर्ण। त्यसैले दुई। अब त्यसपछि त्यसको कारणले गर्दाखेरि त्यो एउटा भयो। अब त्यसपछि म आफूले आफूले के गरेको छ र यसरी हेऱ्यो भनेदेखि आफूले आफूलाई पहिलेदेखि अहिलेसम्म चाहिँ संसारमा जन्म लिएको, त्यसै गरी जन्म लिएको मात्र नभएर दुःख भोगिरहेको एउटा यस्तो अवस्थामा आफूले आफूले बनाएको छ। त्यो के को कारणले हो त भन्दाखेरि आफ्नो मनमा भएको जुन स्वस्नेह भन्छ, आत्मग्रह भनौँ, स्वस्नेह भनौँ, त्यो स्वस्नेहद्वारा चाहिँ हैन आफू संसारमा जन्म लिएर यसरी दुःख भोगिरहेको त्यो आफूले आफूले बनाएको त्यो। अब प्राणीले चाहिँ के गरेको छ त भन्दाखेरि अन्य प्राणीहरूले आफूलाई अनि संसारमा जन्म लिने लगाउने, संसारको दुःख भोग्न लगाउने त्यस्तो केही पनि गरेको छैन। झन् प्राणीहरूले के गरेको हुन्छ भन्दाखेरि प्राणीहरूलाई हेरेर हामीले माया दया गरेर, उहाँहरूलाई हेरेर अनि बोधिचित्तको सोच उत्पन्न गरेर चाहिँ झन् हामी के हुन्छ, बुद्धत्व प्राप्त गर्न सकिन्छ। त्यसो कारणले प्राणीको कृपाले गर्दाखेरि हामी बुद्धत्व प्राप्त हुन सकिने त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि अब तेस्रोमा चाहिँ म आफूले आफूभन्दा पनि अन्य प्राणीहरू महत्त्व मान्छु, महत्त्व मान्ने अभ्यास गर्छु। कारण के हो त भन्दाखेरि जुन चिन्तामणि रत्नले तत्कालको अनि भोग अथवा खानपानको समस्याहरू समाधान गर्न सक्छ, तर प्राणीहरूले जुन बुद्धत्व प्राप्त, प्राणीहरूले हेरेर जुन बुद्धत्व प्राप्त जुन गर्न सकिन्छ, त्यो चाहिँ चिन्तामणि रत्नले गर्न सकिँदैन। त्यसो कारणले गर्दाखेरि मैले प्राणीहरूलाई, के अरे, प्राणीहरूको कृपाले गर्दाखेरि अनि बुद्धत्व प्राप्त गर्न सकेको हो। त्यसैले मैले चाहिँ सदा प्राणीहरूलाई आफूभन्दा पनि अधिक, चिन्तामणि रत्नभन्दा पनि अधिक महत्त्वपूर्ण हेर्ने अभ्यास चाहिँ गर्छु भनेर यसरी विचार गर्ने हो। अब यो पहिलो श्लोकको सार अर्थ भनौँ संक्षेपमा भन्दाखेरि, त्यसले के देखाउँछ भन्दाखेरि स्वस्नेहको दोष। स्वस्नेह भन्दाखेरि अरूभन्दा आफूलाई महत्त्वपूर्ण हेर्ने जुन हुन्छ, अरू जेसुकै होस् म राम्रो हुनुपर्छ भन्ने एउटा सोच हुन्छ नि त, स्वस्नेह हो, त्यसको दोष अथवा बेफाइदा हेर्ने। र परस्नेह भनेर आफू भनेको एक हो, अरू भनेको धेरै हो, त्यसो कारणले मभन्दा अरू प्राणीहरू महत्त्वपूर्ण हो भन्ने जुन एउटा महत्त्व दिने एउटा सोच हुन्छ नि त, त्यसले चाहिँ परस्नेह भन्छ। त्यो परस्नेहको फाइदा के रहेछ त्यो हेर्ने हो। त्यो दुई हेरेर चाहिँ हैन आफूले सदा प्राणीहरूलाई आफूभन्दा महत्त्वपूर्ण हेर्ने अनि अभ्यास गर्छु भनेर यो चाहिँ पहिलो श्लोकको सार अर्थ भनेको यो हो। अब चाहिँ दोस्रो श्लोकमा पुगेको छ। दोस्रो श्लोक, जहाँ जोसँग सङ्गत गर्दा आफूलाई अरूभन्दा निम्न ठानेर अरूलाई अन्तर्हृदयदेखि नै सर्वश्रेष्ठ ग्रहण गर्न सिक्नु भनेर चाहिँ यहाँसम्म दोस्रो श्लोक भयो। र त्यसको शब्दको व्याख्या गर्दाखेरि, जहाँ जोसँग भनेर, जहाँ भन्दाखेरि अब समय भनौँ, त्यसै गरेर के अरे ठाउँ भनौँ, यस्तो ठाउँहरूमा समयहरूमा चाहिँ जोसँग अनि सङ्गत गर्दा भन्दाखेरि जोसँग सङ्गत गर्ने बेलामा चाहिँ अनि कसरी विचार गर्छु भन्दाखेरि आफूलाई अरूभन्दा निम्न ठानेर भनेर, आफू चाहिँ अरू प्राणीहरू जुन अघिको श्लोकमा चाहिँ सर्व प्राणीको कृपा स्मरण गरेको थियो नि त हामीले, त्यो जसो गरेर चाहिँ यहाँ पनि आफू र अरू दुई मध्ये आफूले अरूहरूले चाहिँ आफू, के अरे, आफूभन्दा पनि अरूहरूलाई उत्तम रूपमा अनि हेरेर आफूलाई चाहिँ अरूहरूभन्दा पनि आफू निम्न अनि हेरेर है भन्दाखेरि आफूलाई अरूभन्दा निम्न ठानेर अनि अरूलाई अन्तर्हृदयदेखि नै भनेर चाहिँ सर्व प्राणीहरूलाई चाहिँ मैले अनि फटा जस्तो त्यस्तो नभएर इमान्दार रूपले, सच्च रूपमा अथवा सत्य रूपमा चाहिँ उहाँहरूलाई के गर्छु भन्दाखेरि सर्वश्रेष्ठ ग्रहण गर्न सिक्छु भनेर चाहिँ, आफू, के अरे, अरूहरू चाहिँ आफूभन्दा पनि उत्तम तहमा हेर्ने। अब यहाँ उत्तम उत्तम भन्दाखेरि जुन आफूसँग अरूसँग सङ्गत गर्ने बेलामा आफूभन्दा उत्तम स्थानको पनि, के अरे, तहको भए पनि हुन्छ, आफूभन्दा सरहको पनि हुन्छ, आफूभन्दा निम्न पनि हुन्छ, जे होस् उहाँहरू सबैलाई आफूभन्दा उत्तम, आफूभन्दा राम्रो, आफूभन्दा माथिको अनि तहमा राखेर चाहिँ उहाँहरूलाई अन्तर्हृदयदेखि नै अनि के अरे आदर सम्मान गर्छु भनेर यसरी यहाँसम्म चाहिँ दोस्रो श्लोकको शब्दको व्याख्या चाहिँ भयो। अब यहाँ चाहिँ जहाँ जोसँग सङ्गत गर्दा भनेर चाहिँ जुन हामीले अब मतिशोधनको अभ्यास गर्ने बेलामा अघि चार अनि विषयद्वारा चाहिँ अभ्यास गर्ने भनेर जुन चार उपाय भनौँ, चार विषयद्वारा, तीन उपायद्वारा अनि अभ्यास गर्ने भनेर अघि माथि गइसकेको हो।
ཐབས་ལམ་གསུམ།
त्यसै गरेर चाहिँ प्रज्ञाद्वारा चाहिँ परिवर्तन गर्न सक्ने नसक्ने अनुसन्धान गर्ने एउटा, त्यसै गरेर घटनाहरू घट्ने बेलामा चाहिँ त्यसलाई अनि बोधि मार्गमा अनि परिवर्तन गरेर अभ्यास गर्नुपर्ने भनेर जुन अघि गइसकेको थियो, त्यही जसो गरेर अहिले यहाँ चाहिँ विशेष के हो त भन्दाखेरि घमण्ड जुन छ हामीलाई, त्यो घमण्डलाई अनि निम्न पार्ने, घमण्डलाई हटाउने, पराजय गर्ने त्यो अभ्यास चाहिँ हो। त्यसमा चाहिँ अब अरू भन्ने बित्तिकै म भन्दाखेरि अरू जेसुकै होस्, म चाहिँ ठुलो हुनुपर्छ, मलाई आदर सम्मान गर्नुपर्छ भनेर चाहिँ अरूलाई अनि वास्ता नगर्ने, अरूलाई महत्त्व नदिने, अरूलाई निन्दा गर्ने, त्यस्तो जुन एउटा सोच विचार जुन हुन्छ हो, त्यो जुन घमण्ड जुन बन्छ, त्यो घमण्डलाई के गर्नुपर्छ भन्दाखेरि हामीले त्यसलाई निम्न बनाउनुपर्छ र त्यसलाई हटाउनुपर्छ। त्यो हटाउनको लागि चाहिँ अनि त्यस्तो जुन नराम्रो नकारात्मक जुन सोच छ त्यसलाई अनि हटाएर जुन मतिशोधनको अभ्यास गर्ने एउटा व्यक्तिले विशेष त्यो घमण्डलाई हटाउनुपर्छ। त्यो नहटायो भनेदेखि हामीले प्राणीलाई आदर सम्मान दिने अथवा महत्त्व दिने भन्ने त्यो कहिले पनि हामीले गर्न सक्दैन। त्यसो कारणले त्यस्तो घमण्डहरू आफ्नो मनमा उत्पन्न हुने बेलामा फेरि सबभन्दा पहिला हामीले घमण्डको दोष के रहेछ, त्यसले नोक्सान के दिने रहेछ, आफूलाई, अरूलाई, तत्काल भविष्यसम्म चाहिँ त्यसले नोक्सान दिने, दुःख दिने, बेफाइदा, त्योहरू सबै विचार गर्ने, त्यसको दोष। त्यसपछि अरूलाई उत्तम रूपमा हेरेर चाहिँ आदर सम्मान गर्यो भनेदेखि त्यसको फाइदा के रहेछ भनेर त्यसको विचारमा फेरि, के अरे, त्यो विषयमा चाहिँ विचार गर्ने, अनुसन्धान गर्ने र अनि प्रज्ञा हो, त्यो तिनद्वारा चाहिँ अनि के गर्नुपर्छ भन्दाखेरि अरूलाई अनादर गर्ने जुन छ त्यसले हटाएर आदर सम्मान गर्ने अभ्यास चाहिँ गर्नुपर्छ भनेर यसरी हामीले बुझ्नुपर्छ। हो, यसरी गरेर चार विषय विचार गरेर चाहिँ हामीले अभ्यास गर्नुपर्छ। र यहाँ जहाँ जोसँग सङ्गत गर्ने, सङ्गत गर्दाखेरि भनेर जुन आफू स्वयं अनि अरूभन्दा निम्न अवस्थामा हेर्नुपर्छ, निम्न हेर्नुपर्छ र हेर्ने तरिका चाहिँ कसरी हेर्नुपर्छ भन्दाखेरि अरूलाई अनि महत्त्व दिने, अरू प्राणीहरूको, सर्व प्राणीहरूको कृपा स्मरण गर्ने अथवा कृपा सोच्ने। अब त्यसमा पनि हामी एउटा मानव, अब यो जन्ममा, यो जुनीमा चाहिँ हामी जन्मिँदाखेरि सुरुमा हामी जन्मिने बेलामा पनि बुवा आमालाई भर पर्छ। त्यसैले बुवा आमा भनेको आफू होइन, आफूभन्दा पर हो। त्यसै गरेर बिस्तारै हुर्किने बेलामा आफ्नो आफन्तहरू हुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुन्छ, त्यसै गरेर साथीहरू हुन्छ, त्यसै गरेर आफू जहाँ बसेको घरहरू हुन्छ, त्यो पनि अरू प्राणीले अथवा अरू व्यक्तिले चाहिँ बनाएर आफू बस्न सकेको त्यस्तो हो। हो, त्यस्तै गरेर चाहिँ जुन हाम्रो यो जीवनमा चाहिँ खानपान लगायत जुन हाम्रो सम्भोग गर्ने जुन वस्तुहरू छन्, त्योहरू सबै के हो त? अरू प्राणीहरूको अनि कृपाले चाहिँ हामीलाई अनि प्राप्त हुन सकेको हो। त्यसले गर्दाखेरि हामी जन्मिनेदेखि लिएर, शिशुदेखि लिएर अन्तिममा हामी मृत्यु नहुन्जेलसम्म चाहिँ के हो त भन्दाखेरि अरू प्राणीहरूको कृपाले गर्दाखेरि हामी यो संसारमा अथवा यो समाजमा हामी राम्रो तरिकाले जिउन सक्ने त्यस्तो भएको हो। त्यसो कारणले बोधिचर्या अवतारमा के भन्नुभएछ भन्दाखेरि आँखाले प्राणीलाई हेर्ने बेलामा पनि उहाँ प्राणीहरूको अनि कृपाले गर्दाखेरि मैले अनि बुद्धत्व प्राप्त गर्न सकेको हो भनेर यसरी उहाँहरूलाई मन हृदयदेखि एउटा आदर सम्मान गरेर चाहिँ हेर्नुपर्छ भनेर त्यसरी भन्नुभएको छ। त्यसको कारणले गर्दाखेरि चार प्रकारको सुख, जुन यस जन्मको सुख, त्यसै गरेर अर्को जन्ममा पनि मनुष्य जन्म लिएर, क्षण सम्पदको जन्म लिएर सुख हुने भने त्यो पनि केमा भर पर्छ त? शील पालना गर्नुपर्छ। शील पालना गर्नको लागि अरू प्राणी छैन भनेदेखि हामीले शील पालना गर्न सक्दैन। त्यसको कारणले पूर्ण जन्मको सुख पनि के हो त? अरू प्राणीहरूको कृपाले गर्दाखेरि भएको। त्यसै गरेर चाहिँ जुन मोक्ष, मुक्तिको जुन भन्छ, मोक्षको जुन सुख जुन छ, त्यो पनि के हो त? हामीले चार आर्य सत्यदेखि लिएर अभ्यास गरेर जानुपर्छ र त्यसको लागि पनि हामीले के हो त? वैराग्य उत्पन्न गर्नुपर्छ। त्यसको लागि पनि प्राणी छैन भनेदेखि त्यो नहुनेको भएको कारणले गर्दा मोक्षको सुख पनि प्राणीको कृपाले भएको। त्यसै गरेर विशेष गरेर जुन बुद्धत्व प्राप्त गर्ने, बुद्धको जुन भूमिको जुन सुख भने परम सुख जुन छ, त्यो चाहिँ विशेष गरेर बोधिचित्त, शून्यता अनि छ पारमिताको अभ्यासद्वारा चाहिँ हामीले प्राप्त गर्ने हो। त्यसैले यो बोधिचित्त उत्पन्न हुनको लागि अरू प्राणीमा भर पर्छ। त्यसै गरेर छ पारमिताको अभ्यास गर्नको लागि पनि अरू प्राणीहरू हुनुपर्छ। अरू प्राणी नभयो भनेदेखि हामीले छ पारमिताको अभ्यास नै हुँदैन र त्यो नभयो भनेदेखि हामीले बुद्धको भूमिको जुन सुख, परम सुख जुन छ, हामीले प्राप्त गर्न सकिँदैन। त्यसले गर्दाखेरि जुन हामीले यो चार प्रकारको जुन सुख छ, त्यो सुखहरू सबै आफूभन्दा अरू जुन प्राणीहरूको कृपाले गर्दाखेरि पाउन सक्ने भएको कारणले अनि हामीले चाहिँ उहाँहरूलाई उत्तम अनि रूपमा हेरेर, उत्तम तहमा हेरेर चाहिँ आफू स्वयं उहाँहरूभन्दा निम्न ठानेर उहाँहरूलाई अन्तर्हृदयदेखि, मन हृदयदेखि चाहिँ उहाँहरूलाई आदर सम्मान चाहिँ गर्नुपर्छ भनेर त्यो अभ्यासको विषयमा हो। अब यसमा चाहिँ जुन आदर, जुन सम्मान दिने जुन छ, त्यो मूल कारण चाहिँ हामीले प्राणीको कृपा जति हामीले स्मरण गर्छ अथवा प्राणीको हामीले चाहिँ आफूलाई प्राणीहरूको कति अनि कृपा ठुलो भएको छ भनेर त्यसको विषयमा हामी जति हामीले त्यसको विषयमा याद गर्छौँ अथवा विचार गर्छ, त्यति हामीले चाहिँ प्राणीहरूले आदर दिन सक्ने त्यस्तो हुन्छ। उदाहरणमा चाहिँ एउटा चेलाले आफ्नो गुरुको कृपा जति स्मरण गर्छ, त्यति उहाँको मनमा चाहिँ आफ्नो गुरुप्रति आदर सम्मान उत्पन्न हुन्छ। र त्यसै गरी एउटा सन्तानले आफ्नो बुवा आमाको अनि कृपा बारम्बार याद गरेर स्मरण गरिरहेको छ भनेदेखि त्यो अनुसार उहाँले आफ्नो बुवा आमाप्रति जुन आदर सम्मान उत्पन्न हुन्छ र आदर सम्मान विकास हुँदै जान्छ। त्यसको कारणले गर्दाखेरि जुन प्राणीको कृपा जति हामीले स्मरण गर्छ, त्यति हाम्रो मनमा प्राणीहरूप्रति आदर सम्मान चाहिँ विकास हुँदै जान्छ भनेर यसरी बुझ्नुपर्छ। अब यसको स्रोत भनेको बोधिचर्या अवतारमा आउँछ र त्यसमा चाहिँ के भन्नुभएछ भन्दाखेरि, प्राणी र बुद्धको अनि कृपाले गर्दाखेरि हामीले बुद्धत्व प्राप्त गर्न सकेको हो। त्यसको कारणले बुद्धलाई हामीले आदर सम्मान गर्ने, तर प्राणीलाई किन हामीले आदर सम्मान नगरेको भनेर, दुवैको कृपा एउटै हो, त्यसैले एउटाले आदर सम्मान गर्ने, एउटाले आदर सम्मान किन नगरेको हो भनेर यसरी भन्नुभएको छ। र त्यसै गरी जुन शाक्यमुनि गौतम बुद्ध लगायत सर्व बुद्धहरू जुन छ, उहाँहरू सबै बुद्धत्व प्राप्त हुने भने त्यो प्राणीको कृपाले उहाँहरू बुद्धत्व प्राप्त हुन सकेको र उहाँहरू बुद्धत्व प्राप्त गरिसके पश्चात जुन बौद्ध धर्म अथवा धर्मदेशना जुन गरेको छ, त्यो पनि प्राणीलाई भर परेर यसरी गरेको। यदि प्राणी नै छैन भनेदेखि अनि उहाँ एक्लै बसेर धर्मदेशना गर्ने पनि हुँदैन।
मैले यो एउटा अघि मैले भनेको छ नि, सर्व प्राणीहरूको कृपा भनेर चाहिँ विचार गरेर आदर सम्मान राख्नुपर्छ भनेको छ। त्यसमा मेरो आफ्नो एउटा अनुभव भन्यो भनेदेखि अब मैले अहिले के गर्दैछ, मैले तपाईँहरू सबैलाई धर्म प्रवचनहरू चाहिँ गर्दैछ नि। अब मैले यस्तो धर्म प्रवचन गर्नु सक्ने क्षमता कसरी भयो भन्दाखेरि म आफैले जीवनमा बुद्ध धर्मलाई अध्ययन गरेर, चिन्तन गरेर, ध्यान अभ्यास गरेर अहिले यस्तो चाहिँ भन्नु सकेको हो। अब मैले बुद्ध धर्म चिन्तन, के अरे, अध्ययन गर्नु बेलामा चाहिँ यदि गुरु लगायत त्यहाँ पढ्नु ठाउँको जति प्राणीहरू छ, त्योहरू नभएदेखि मैले कसरी अध्ययन गर्ने, मैले कसरी पढ्ने? त्यस कारणले मैले धर्मलाई अध्ययन गर्नु सक्ने, अध्ययन गरेर केही अनि मैले ज्ञान प्राप्त हुने, त्योहरू सबै प्राणीहरूको कृपाले भएको हो। त्यसो भए त्यसमाथि यो मैले ध्यान अभ्यासहरू गर्नु बेलामा पनि अनि प्राणीहरू नभएदेखि मैले ध्यान अभ्यास गर्नु सक्दैन। ध्यान अभ्यास भन्ने चाहिँ के हो भन्ने त्यो पनि मैले जानकार हुँदैन। ध्यान अभ्यास गर्नु बेलामा अब हाम्रो धेरै कुराहरू छ, विशेष गरेर अहिले यहाँ है बोधिचित्तको ध्यान अभ्यास गर्नु पर्यो। त्यसको लागि अनि मैले करुणा, महाकरुणा, अनि त्यो मैत्रेय, त्योहरू चाहिँ अनि माया दयाहरू चाहिँ ध्यान अभ्यास गर्नु पर्यो। अब प्राणीहरू नभएदेखि माया दयाहरू चाहिँ कहाँ गर्ने है, सक्दै सक्दैन। त्यस्तै गरेर छ पारमितादेखि लिएर सबै त्यस्तो त्यस्तो ध्यान अभ्यास गर्नु सक्ने त्यो चाहिँ प्राणीहरूको कृपाले भएको हो। अब त्यसपछि अब म अब पढेर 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 अब गुरु भएको छ नि, अब धर्मगुरु, धर्मगुरु हुने त्यो पनि प्राणीहरूको कृपाले भएको हो। अब त्यो धर्मगुरु भएर म अहिले यहाँ आएर तपाईँहरूलाई धर्म देशना गर्दैछ। यदि त्यो बेलामा तपाईँहरू के पनि यहाँ छैन भनेदेखि यो खाली हलमा मैले धर्म प्रवचन कसरी गर्ने है? त्यसो कारणले सबै मेरो अनुभवद्वारा म जन्म लिनेदेखि लिएर अहिलेसम्म जो मलाई गुण ज्ञान छ, त्योहरू सबै प्राणीहरूको कृपाले भएको मात्र हो। त्यस कारणले मैले पनि यो यसमा भनेको जस्तै गरेर सत्य सोचद्वारा हेऱ्यो भनेदेखि प्राणी भने चाहिँ आफूलाई धेरै धेरै कृपाली भएको छ भनेर है। हो, त्यसरी विचार गरेर सर्व प्राणीहरूलाई यसरी विचार गरेर कृपा सम्झेर चाहिँ आदर सम्मान चाहिँ राख्नुपर्छ भन्ने चाहिँ त्यो हो। हो, त्यसको विषयमा पनि अभ्यास गर्नुपर्छ। त्यस कारणले यहाँ चाहिँ གང་དུ་སུ་དང་འགྲོགས་པའི་ཚེ། བདག་ཉིད་ཀུན་ལས་དམན་བལྟ་ཞིང་། གཞན་ལ་བསམ་པ་ཐག་པ་ཡིས། མཆོག་ཏུ་གཅེས་པར། त्यो शब्दको भित्र चाहिँ उत्तम मानेर भनेको छ, तर त्यसको मतलब चाहिँ उत्तम मानेर भने त्यो मात्र होइन, उत्तम मानेर आदर सम्मान राख्ने त्यसलाई सिक्नुपर्छ, अभ्यास गर्नुपर्छ भने चाहिँ त्यो हो। སྤྱོད་ལམ भने चाहिँ अब आफूले यो के भन्छ, खर्च आचरण भने चाहिँ हो, आचरण। अब त्यो སྤྱོད་ལམ भने आचरण, त्यसमा चाहिँ चारवटा हुन्छ। यताउता जाने आचरण, कोही ठाउँमा बसेको आचरण, फेरि सुतेको आचरण, अनि त्यस्तै हामी कहिले कहिले यस्तो घुमेर घुम्नु जान्छ नि, त्यस्तो आचरण। आचरण चारवटा हुन्छ। འགྲོ་འཆག་ཉལ་འདུག भनेर। जाने, འགྲོ་འཆག भने चाहिँ घुम्ने, འགྲོ་འཆག། ཉལ भने चाहिँ सुत्ने, འདུག भने चाहिँ बस्ने। त्यस्तो चारवटा आचरणको बेला སྤྱོད་ལམ་ཀུན་ཏུ के गर्नुपर्छ भनेदेखि རང་རྒྱུད་ལ भने चाहिँ आफ्नो मनलाई भनेको हो। आफ्नो मनलाई རྟོག་ཅིང भने चाहिँ आफ्नो मनलाई अनि के अरे ध्यान दिएर मेरो मनमा चाहिँ के आएको छ भनेर चाहिँ परीक्षण गर्नुपर्छ अरे। རྟོག་ཅིང भने चाहिँ परीक्षण गर्ने है। त्यो ཉོན་མོངས་སྐྱེས་མ་ཐག भन्नुमा त्यो परीक्षण गर्नु बेलामा यदि आफ्नो चित्तमा, मनमा क्लेशहरू आएको छ भनेदेखि, क्लेश उत्पन्न भयो भने उत्पन्न हुने समयमै भनेको हो। ཉོན་མོངས་སྐྱེས་མ་ཐག भने चाहिँ क्लेश उत्पन्न हुने समयमै है, སྐྱེས་མ་ཐག། བདག་གཞན་མ་རུངས་བྱེད་པས་ན क्लेशको अनि के अरे दोष हेर्नुपर्छ। क्लेशको दोष के हो भने བདག་གཞན་མ་རུངས་བྱེད་པ། བདག भने चाहिँ स्व आफै, གཞན भने चाहिँ पर, अर्को, आफै र अरू མ་རུངས་བྱེད་པ་भने चाहिँ आफू र अरूलाई अनि नोक्सान दिने, मरुङ छेपा, नोक्सान दिँदैछ, हान्ने गर्ने छ है। त्यसकारण अब मैले क्लेश उत्पन्न हुँदाखेरि म क्लेशलाई बस्नु नदिने, उसलाई चाहिँ मैले अनि त्याग्छु। कसरी? བཙན་ཐབས་གདོང་ནས། བཙན་ཐབས་भने चाहिँ अनि अलिकति शान्त नभएर त्यो क्लेशले हामी सबैले दुःख दिने रहेछ भनेर त्यो क्लेशलाई अलिकति क्रोधद्वारा བཙན་ཐབས། གདོང་ནས་भने चाहिँ उसकै अगाडि उठेर, दोक भने चाहिँ नष्ट पर्ने, उसलाई चाहिँ त्याग्ने, त्यस्तो चाहिँ गर्ने म अभ्यास गर्छु भनेको हो। བཙན་ཐབས་གདོང་ནས་བཟློག་པར་ལ। बुझ्नुभयो नि? हो त्यो।
जुन अघि पहिलो श्लोकमा चाहिँ सत्त्व प्राणीहरूलाई अनि महत्त्व दिनुपर्छ भन्ने एउटा, दोस्रो श्लोकमा चाहिँ सर्व प्राणीहरूलाई चाहिँ आदर सम्मान गर्नुपर्छ भनेर दुई आयो नि त। त्यो दुई चाहिँ एकदमै राम्रो रहेछ, एकदमै राम्रो छ, उत्तम छ। तर पनि जुन मेरो मनमा उहाँहरूलाई आदर सम्मान गर्छु, प्राणीहरूलाई महत्त्व दिन्छु भनेर त्यो एकदमै राम्रो छ। तर मैले त्यो गर्छु भन्दाखेरि चाहिँ मेरो मनमा फेरि घमण्ड जस्तो त्यस्तो क्लेशहरू पनि आउने रहेछ। त्यो आउँदाखेरि मैले गर्न सक्छ कि सक्दैन भनेर एउटा शङ्का भनौँ, त्यस्तो एउटा हुने रहेछ भन्दाखेरि अब त्यसमा तपाईँले डराउनु पर्दैन। यदि त्यस्तो क्लेशहरू चाहिँ आफ्नो मनमा उत्पन्न भयो भनेदेखि त्यो क्लेशहरूसँग त्यो क्लेशको अनि दोष के रहेछ, त्यसले सोह्र पार सबैले दुःख के दिने रहेछ भनेर त्यसको विषयमा विचार गरेर त्यसले अनि त्याग्न सक्ने हुन्छ। त्यो त्याग्नको लागि उहाँ त्योसँग चाहिँ युद्ध गर्नुपर्छ। त्यो युद्ध गर्नको लागि चाहिँ तपाईँले मनोबल नहारेर चाहिँ अनि घमण्ड त्याग्यो भने त्यसको फाइदा के हुने रहेछ हो, त्यसको विषयमा चाहिँ सोचेर अनि त्यो क्लेशलाई प्रतिपक्ष अथवा क्लेशलाई दमन गर्ने अभ्यास चाहिँ गर्नुपर्छ भनेर तेस्रोमा चाहिँ यो। आफ्नो मनमा क्लेश उत्पन्न हुने बित्तिकै त्यसलाई जबरजस्ती अनि युद्ध गरेर हटाउनुपर्छ भन्ने यो हो। अब यहाँ चाहिँ आफ्नो मनमा क्लेश उत्पन्न हुने बित्तिकै त्योसँग चाहिँ युद्ध गर्नुपर्छ भन्दाखेरि त्यो युद्ध गर्नुपर्छ भन्ने त्यो पनि जुन अगाडि हामीले दुई श्लोकमा गइसकेको जुन चारवटा विषयद्वारा चाहिँ मनलाई तालिम दिनुपर्छ भन्ने जुन छ नि, हो त्यही जसो गरेर यहाँ पनि सबभन्दा पहिला हामीले आफ्नो मनमा क्लेश उत्पन्न हुने बेलामा, मेरो मनमा क्लेश उत्पन्न भयो, जस्तो कि अब घमण्ड आउने बेलामा, रिस उठ्ने बेलामा, लोभ आउने बेलामा चाहिँ आफ्नो मनमा यस्तो क्लेश उत्पन्न भयो भनेर चाहिँ पहिला सुरुमा आफूले थाहा हुनुपर्छ। कोही कोही के हुन्छ भन्दाखेरि मनमा क्लेश उत्पन्न भएको हुन्छ, तर क्लेश उत्पन्न भएको थाहै हुँदैन। त्यो थाहा नभयो भनेदेखि धेरै अनि ठुलो समस्या हुनसक्छ। त्यसो कारणले यसमा चाहिँ के महत्त्वपूर्ण छ भन्दाखेरि याद र सम्प्रज्ञान भन्छ। याद सम्प्रज्ञान भन्दाखेरि यहाँ पुलिस जस्तो, अब उदाहरण राख्यो भनेदेखि अब बाहिरी पुलिसले के गर्छ भन्दाखेरि काम चाहिँ चोरी कहाँ गयो, कसले चोरी गर्दो रहेछ, कसले नियम उल्लङ्घन गर्दो रहेछ भने त्यो हेर्छ नि त। अब यहाँ पुलिस भनेको के हो त? आफ्नो मनले हेर्ने हो। आफ्नो मन, आफ्नो मन जुन हाम्रो त्रिद्वार छ, जुन शरीर, वचन, मन, शरीर, वचन, मनद्वारा चाहिँ पाप कर्म गरिरहेछ कि छैन, त्यसै गरेर मनमा चाहिँ क्लेश उत्पन्न भएछ कि छैन, त्यसरी हेर्ने जुन हो, त्यसले चाहिँ सम्प्रज्ञान अथवा भित्री पुलिस भनौँ हो, त्यसरी बुझ्नुपर्छ।
ལུས་ངག་ཡིད་གསུམ་སྤྱི་དང།
र त्यसद्वारा चाहिँ आफ्नो शरीर र मनको अवस्था, शरीर र मनको परिस्थिति कस्तो छ, हो, त्यो राम्ररी हेरेर चाहिँ अनि त्यस्तो उत्पन्न हुने बेलामा त्यसलाई अनि के अरे, हटाउनुपर्छ अथवा त्यसलाई युद्ध, अगाडि नै त्यसलाई युद्ध गर्नुपर्छ भनेर यसरी चाहिँ भनेको हो। अब यहाँ चाहिँ जुन सबै आचरणहरू आफ्नो सन्ततिमा, आफ्नो मनमा विकल्प भनेर जुन याद र सम्प्रज्ञानद्वारा चाहिँ त्यसलाई परीक्षण गर्ने है, अनुसन्धान गरेर, परीक्षण गरेर हेरेर क्लेशहरूको उत्पत्ति हुने बित्तिकै भनेर यसरी हेरेर याद र सम्प्रज्ञान पुलिस दुईले हेरेर आफ्नो मनमा केही क्लेशहरू जस्तो कि रिस, राग, ईर्ष्याहरू उत्पन्न हुने बित्तिकै, सिर्जना हुने बित्तिकै के गर्नुपर्छ भन्दाखेरि अनि क्लेशको दोष के हो त्यो अनि विचार गर्नुपर्छ। त्यसैले आफू र अरूलाई दुष्ट पार्ने हुनाले भन्दाखेरि क्लेशको दोष के रहेछ, आफू र अरू दुवैलाई अनि के अरे बेफाइदा दिने, नोक्सान दिने, हानि पुर्याउने हो। त्यस्तो हुनाले चाहिँ तुरुन्तै त्यसको प्रतिकार गर्न सिक्नु भनेर चाहिँ तुरुन्तै के गर्नुपर्छ, त्यसले हटाउने अनि अभ्यासमा लाग्नुपर्छ भनेर यसरी बुझ्नुपर्छ। त्यसपछि चौथो श्लोकमा चाहिँ दुष्ट स्वभावको प्राणीले तीव्र पाप र दुःखद्वारा उत्पीडित हुँदा रत्ननिधिसँग मिलन भए झैँ प्राप्त गर्न कठिन भएकोले त्यसप्रति संयम अपनाउन सिक्नु भनेर चाहिँ। अब यहाँ चाहिँ के छ त भन्दाखेरि स्वभावद्वारा भनौँ है, स्वभाव जुन प्राणीहरूको स्वभाव हुन्छ, जुन व्यक्तिहरूको त्यो स्वभावमा चाहिँ कोहीहरू कस्तो छ भन्दाखेरि पूर्व जन्मतिर चाहिँ एकदमै नराम्रो कामहरू गर्ने अथवा क्लेश धेरै त्यसमा बानी भएको भनौँ, त्यसै गरेर चाहिँ आचरण एकदमै दुष्ट आचरण भएको त्यसमा बानी परेको जुन पूर्व जन्मतिर चाहिँ हो, त्यस्तो अनि दुष्ट आचरण, दुष्ट अनि क्लेशमा धेरै बानी भएको त्यस्तोहरू अब यो जन्ममा पनि जन्मेर सानैदेखि जुन स्वभावमा एकदमै पाप कर्म धेरै गर्ने त्यस्तो हुन्छ नि त, स्वभाव नै नराम्रो जस्तो भनौँ, हो त्यस्तो अनि प्राणी भनेर एउटा, अनि जुन दुष्ट स्वभावको प्राणी भनेर यो। त्यसपछि तीव्र पाप भन्दाखेरि कोही प्राणीहरू के हुन्छ भन्दाखेरि पाँच प्रकारको जुन असीम अनि पाप कर्म गरेको, बुवा आमा मरेको जस्तो, मारेको जस्तो, त्यस्तो पाँच प्रकारको हुन्छ नि त, त्यस्तो असीम अनि पाप कर्म गरेको प्राणी दुई। त्यसै गरेर कोही व्यक्तिहरू फेरि क्यान्सर जस्तो गरेर एकदमै नराम्रो जुन रोगहरू जुन निको हुन नसक्ने त्यस्तो रोगहरू हुन्छ नि त, त्यस्तो रोग लागेको अनि प्राणी भनेर तीन प्रकारको प्राणी। त्यसको कारणले गर्दाखेरि यहाँ जुन सामान्य अघि माथि सबै प्राणीहरूलाई अनि के अरे आदर सम्मान अथवा महत्त्व दिनुपर्छ, माया दया गर्नुपर्छ भनेर भनेको छ। र विशेष गरेर जुन प्राणीहरूमध्ये पनि जुन यो तीन प्रकारको जुन प्राणीहरू छ उहाँहरूले चाहिँ विशेष गरेर जुन सामान्य व्यक्तिहरूले चाहिँ समाजमा के गर्छ भन्दाखेरि त्यस्तो विशेष प्राणीहरूलाई त्यति वास्ता नदिने, आफूभन्दा टाढा राख्ने त्यस्तो गर्छ। तर पनि यो मतिशोधनको अभ्यास गर्ने अथवा महायान बोधिचित्तको बोधिसत्वको अभ्यास गर्ने व्यक्तिहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यस्तो प्राणीहरू भेट्ने बेलामा चाहिँ उहाँहरूलाई टाढा नराखेर विशेष अनि के अरे महत्त्व दिनुपर्छ, विशेष उहाँहरूलाई माया दया गर्नुपर्छ भनेर। जस्तै कि यहाँ रत्ननिधिसँग मिलन भए झैँ भनेर रत्ननिधि अथवा रत्न हामीले एउटा पायो भनेदेखि के हुन्छ त, हामीलाई फाइदा हुन्छ नि त त्यसद्वारा। हो, त्यही जस्तो गरेर चाहिँ प्राप्त गर्न कठिन भएकोले भनेर त्यस्तो अनि प्राणीहरू तीन प्रकारको जुन प्राणीहरू छ हो त्यस्तो हामीले भेट्ने बेलामा चाहिँ विशेष गरेर अनि अरूहरूभन्दा पनि उहाँहरूलाई विशेष महत्त्व दिएर विशेष उहाँहरूलाई अनि आदर सम्मान गरेर फाइदा पुर्याउनु पर्छ भन्ने यो हो। अब त्यसमा चाहिँ हामी महायानको जुन मतिशोधन अभ्यास गर्ने भन्ने व्यक्तिहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सर्व प्राणीहरूलाई हेर्ने दृष्टि चाहिँ एक समान हुनुपर्छ, पक्षपातमा जानु हुँदैन र एक समानमा हुनुपर्छ। र कोहीहरू के गर्छ भन्दाखेरि त्यस्तो जुन अघिको तीन प्रकारको जुन व्यक्तिहरू छन् हो त्यस्तो भेट्ने बेलामा चाहिँ उहाँहरूबाट टाढा हुने खोज्ने, त्यसै गरेर उहाँहरूलाई वास्ता नदिने है, निम्न भनौँ निन्दा गर्ने हो त्यस्तो गर्ने। जुन अब राम्रो राम्रो व्यक्तिहरू प्राणीहरू भेट्ने बेलामा अनि उहाँहरूप्रति माया दयाको सोच उत्पन्न गर्ने त्यस्तो गर्यो भनेदेखि यो चाहिँ महायान मतिशोधनको अभ्यास जुन छ सही ढङ्गले चाहिँ गरेको हुँदैन। त्यसले गर्दाखेरि महायान मतिशोधनको अभ्यास गर्ने व्यक्तिहरूले चाहिँ सबैमा एक समान रूपले हेर्नुपर्छ र विशेष गरेर यस्तो अनि कठिनाइ भएको जुन तीन प्रकारको व्यक्तिहरूसँग प्राणीहरूसँग भेट्दाखेरि उहाँहरूले अझै आफूले नजिक राखेर चाहिँ उहाँहरूप्रति अनि माया दया गर्ने र अनि महत्त्व दिने हो त्यस्तो अभ्यास चाहिँ गर्नुपर्छ। त्यसको कारणले गर्दाखेरि अब हाम्रो यो जुन महायान अनि बोधिसत्व भनौँ, बोधिचित्त भनौँ, महायान अभ्यास गर्नेहरूले चाहिँ कहिले कहिले हामीले के गर्नुपर्छ भन्दाखेरि त्यस्तो प्राणीहरूलाई फाइदा हुने र अनि फाइदा हुने अब त्यो सङ्घ संस्थाहरू त्यस्तो खोल्न सक्यो भने धेरै राम्रो हुन्छ। र त्यस्तो सङ्घ संस्थाहरू खोलेर चाहिँ जुन नराम्रो स्वभाव भएको व्यक्तिहरू छन् उहाँहरूले चाहिँ के भन्छ अरे, उहाँहरूले सल्लाह सुझाव भनौँ, मार्गदर्शन भनौँ, त्यस्तो गरेर चाहिँ उहाँहरूको मन परिवर्तन गरेर राम्रो मानव बनाउने, राम्रो मान्छे बनाउने। त्यसै गरेर जुन पाप कर्म धेरै गरेको व्यक्तिहरू छन् उहाँहरूले चाहिँ धर्म सम्बन्धी र विशेष गरेर जुन पाप शोधनको लागि चाहिँ उहाँहरूलाई ङोन्डोहरू अभ्यास गर्न लगाउने, पाप शोधनको लागि चाहिँ अरू धर्म अभ्यासहरू गर्न लगाएर चाहिँ फाइदा पुर्याउने। र त्यसै गरेर जुन रोग बिमार भएको, रोग लागेको, बिमार भएको त्यस्तोहरू हुन्छ, उहाँहरूले चाहिँ औषधिको दान दिने, त्यसै गरेर अस्पतालतिर लिएर जाने सहयोग गर्ने, त्यसै गरेर विशेष गरेर जुन खानपानको समस्या भएकोहरू हुन्छ उहाँहरूलाई खानपानको अनि के अरे सुविधाहरू दिने हो, त्यस्तो गरेर चाहिँ गर्न सक्यो भनेदेखि फाइदा हुन्छ। र त्यस्तो गर्ने बेलामा चाहिँ सोचमा बोधिचित्तको सोच अनि उत्पन्न गरेर चाहिँ गर्न सक्यो भनेदेखि उत्तम हुनेछ। र कहिले कहिले हामी के गर्छ भन्दाखेरि मुखबाट चाहिँ हामी बौद्ध धर्म गर्ने व्यक्ति हो, साधक हो भन्ने, अनि व्यवहारमा आउँदाखेरि चाहिँ आफ्नो लागि मात्र स्वार्थपन मात्र गरेर जानेहरू पनि त्यस्तो हुन्छ। त्यसो कारणले हामीले मुखबाट चाहिँ मौखिक भनौँ, मुखबाट भन्दाखेरि हामी महायान बौद्ध हो, हामी बौद्ध धर्म मान्ने हो भनेर अरूलाई फाइदा पुर्याउनु पर्छ भनेर मौखिकमा मात्र नभएर भनेको जस्तै आचरणमा पनि हामीले गर्न सक्ने त्यसो चाहिँ हुनुपर्छ। अब त्यसपछि पाँचौँ श्लोकमा चाहिँ मलाई अरूले ईर्ष्याद्वारा भनेर अथवा ईर्ष्या अथवा डहद्वारा चाहिँ नचाहिँदो आरोप भनेर यसमा चाहिँ अब गाली, जुन हामी गाली गलौज गर्ने हुन्छ नि त, त्यस्तो गाली गलौजहरू गर्ने, त्यसै गरेर आरोप, आफूले केही गल्ती नगरे तापनि आरोप लगाउने त्यस्तो हुन्छ नि त मुद्दा हो, त्यस्तो आरोप लगाउने, गाली गर्ने, त्यस्तो दुर्व्यवहारहरू गर्ने बेलामा तुरुन्तै त्यो व्यक्तिप्रति रिस उठ्ने त्यस्तो चाहिँ नगर्नु भनेको हो। त्यसमा चाहिँ सबै प्रकारको क्षति आफैले लिने भनेर चाहिँ सकेसम्म चाहिँ त्यो व्यक्तिप्रति अनि हामीले के गर्नुपर्छ, सहन अथवा क्षान्तिको अभ्यास गर्नुपर्छ। र त्यसै गरेर चाहिँ माया दयाको अभ्यास गर्ने, अनि सक्यो भनेदेखि त्यसको जुन के भन्छ नोक्सान जुन छ त्यो आफूले भोग्नु र त्यसमा फाइदा के हुन्छ त्यो चाहिँ अरूलाई दिनु भनेर सबै प्रकारको क्षति आफैले लिने र सबै लाभहरू अरूलाई अर्पण गर्न सिक्नु भनेर यो अभ्यास चाहिँ गर्नुपर्छ भन्ने हो। यसको विषय सूची चाहिँ क्षति चाहिँ आफैले लिने र फाइदा चाहिँ अरूलाई दिने अभ्यास गर्ने भन्ने हो। अब त्यसको अर्थको व्याख्यामा चाहिँ यस्तो हुन्छ, जुन बोधिसत्वको अभ्यास अथवा बोधिचित्तको अभ्यास गर्ने बेलामा चाहिँ हामीले जति सक्दो जुन बोधिसत्व अथवा बोधिचित्तको, महायान बोधिचित्तको अभ्यास गर्ने, तर त्यसमा चाहिँ कहिले कहिले के हुन्छ भन्दाखेरि त्यस्तो अभ्यास मनबाट अभ्यास गर्छु भनेर वास्तविक बाहिर निस्किएर चाहिँ समाजमा गएर त्यस्तो अभ्यास गर्न लाग्ने बेलामा चाहिँ अनि समाजमा कहिले कहिले नराम्रो व्यक्तिहरूले चाहिँ आफूलाई गाली गलौज गर्ने, त्यसै गरेर आरोप लगाउने, बेइज्जती गर्ने हो, त्यस्तो के अरे परिस्थितिहरू धेरै आउँछ। त्यस्तो आउने बेलामा चाहिँ अब आफ्नो सोचमा चाहिँ मैले जति सक्दो गर्छु भन्ने सोचेको, अभ्यास गर्छु भनेर यसरी फाइदा पुऱ्याएको, तर जति फाइदा पुऱ्याए तापनि समाजमा चाहिँ मलाई नै नराम्रो भन्ने, मलाई नै बेइज्जती गर्ने, मलाई नै गाली गलौज गर्ने रहेछ, त्योभन्दा त नगरे नै राम्रो रहेछ भनेर छोड्ने है, मनोबल हार्ने हो, त्यस्तो अवस्था पनि आउन सक्छ। हो त्यस्तो अवस्था आउने बेलामा चाहिँ अनि त्यो गर्नु हुँदैन भनेको। किन भन्दाखेरि जुन आफू स्वयं एउटा महायान अनि बोधिचित्त अथवा बोधिसत्वको अभ्यास, बोधिचित्तको अभ्यास गर्ने भन्ने एउटा व्यक्तिले के अभ्यास गर्नुपर्छ भन्दाखेरि 6 पारमिता अभ्यास गर्नुपर्छ। र 6 पारमिताको अभ्यास गर्दाखेरि सबभन्दा पहिला दान पारमिताको अभ्यास आउँछ। त्यसैले दान पारमिताको अभ्यास गर्ने एउटा व्यक्तिले के गर्न सक्नुपर्छ भन्दाखेरि आफूले त्याग गर्न सक्नुपर्छ। आफूले त्याग गर्न नसक्यो भनेदेखि दान पारमिताको अभ्यास पूर्ण रूपमा राम्रो हुँदैन। त्यसको कारणले के गर्न सक्नुपर्छ, दान पारमिता चाहिँ गर्ने बेलामा आफूलाई त्याग्न सक्नुपर्छ। त्यसैले यदि आफूले त्याग्न सक्यो भनेदेखि अनि आफूले त्यस्तो प्राणीहरूको कल्याणको लागि कामहरू गर्ने बेलामा चाहिँ आफूले गाली गलौज गर्ने त्यस्तो हुने बेलामा त्यसले केही पनि नसम्झेर नसोचेर त्यो प्रति सहनशीलको अभ्यास गर्न सक्छ। र त्यसै गरेर चाहिँ आफूलाई आरोप लगाउने हो, त्यस्तो आउने बेलामा पनि त्यो व्यक्तिहरूप्रति माया दया, झन् माया दयाको अभ्यास गर्न सकिन्छ। र यदि त्यस्तो गर्न सक्यो भनेदेखि अनि के हुन्छ भन्दाखेरि यो सबै प्रकारको क्षति आफैले लिन सक्ने र सबै लाभहरू अरूलाई अपहरण गर्न सक्ने भनेर त्यो अभ्यास चाहिँ के अरे सही तरिकाले गर्न सक्ने त्यस्तो हुन्छ। त्यसपछि चाहिँ यहाँ छैटौँ श्लोकमा जसलाई भनेर, अब जसलाई भन्दाखेरि यो बुवा आमाले आफ्नो सन्तानप्रति, शिक्षकले आफ्नो विद्यार्थीहरूप्रति, नेताले जनताको प्रति, जनताले नेताको प्रति भनेर यसरी अब जसलाई आफूले फाइदा पुर्याएको र फाइदा पुर्याएर त्यसलाई राम्रो बनाउँछु भनेर एउटा आश राखेको हो, त्यस्तो आश राखेको जुन एउटा व्यक्तिले है, जसलाई आफूले सहयोग गरी ठुलो आशा राखेको व्यक्तिले नै आफूले असाध्यै ठुलो क्षति पुर्यायो भने भनेर चाहिँ त्यस्तो जसले हामीले आशा के अरे आशा राखेको हुन्छ, त्यो आशा मात्र नभएर फाइदा पुर्याएर राम्रो होस् भनेर जुन आशा राखेको व्यक्तिले नै आफूलाई असाध्यै ठुलो क्षति अथवा के अरे नोक्सान दिन नहुने, सहन गर्न नसक्ने त्यस्तो क्षतिहरू पुर्याए पनि भन्दाखेरि त्यो पनि भन्नेले चाहिँ सानो सानो त होस्, सानो सानो मात्र नभएर ठुलो सहन गर्न नसक्ने त्यस्तो क्षतिहरू पुर्याए तापनि अथवा नोक्सानहरू दिए तापनि मैले के गर्नुपर्छ भन्दाखेरि उसलाई, उहाँलाई गुरु समान ठान सिक्नु भनेर उहाँलाई एउटा सम्यक अनि शिक्षक अथवा सम्यक गुरुको रूपमा चाहिँ हेर्न सकोस् भनेर हेर्न सक्ने अभ्यास गर्छु भनेर यो हो। यो चाहिँ एकदमै यो हाम्रो अहिले समाजमा चाहिँ धेरै महत्त्वपूर्ण रहेछ, त्यसैले यो अर्थको व्याख्या चाहिँ अलिक गर्छु। उदाहरणमा जस्तै कि हाम्रो यो समाजमा मैले यसरी हेर्दाखेरि, यसरी अनुसन्धान गर्ने बेलामा परिवारहरू हुन्छ। त्यो परिवारमा चाहिँ के हुन्छ भन्दाखेरि जुन एउटा बुवा आमाले चाहिँ आफ्नो सन्तानको लागि सानैदेखि हुर्काएर, त्यो पनि 1 वर्ष 2 वर्ष नभएर धेरै वर्षसम्म चाहिँ उहाँ आफ्नो सन्तानलाई हुर्काउने, त्यसै गरेर चाहिँ भएको सबै समय सन्तानको लागि दिने, त्यसै गरेर चाहिँ उहाँ सन्तानलाई भविष्यमा राम्रो हुनको लागि के के चाहिने रहेछ सबै जुटाउने हो। त्यस्तो गरेर चाहिँ अनि बुवा आमाको मनमा अब मेरो छोरा या छोरी होस् भविष्यमा एकदमै राम्रो हुनेछ भनेर त्यस्तो सोच लिएर चाहिँ पछि त्यही सन्तानलाई चाहिँ बुवा आमाले पछि गएर दुःख दिने, त्यो मात्र नभएर छोराछोरीको सन्तानको कारणले गर्दाखेरि बुवा आमा पागल हुने, त्यसै गरेर सन्तानले बुवा आमालाई मार्ने हो, त्यस्तो हुन्छ। र त्यसै गरेर अनि शिक्षकले आफ्नो शिक्षार्थी विद्यार्थीहरूलाई एउटा आश राखेर धेरै राम्रोसँग उ गर्ने, पढाउने, त्यस्तो गर्ने, तर भविष्यमा फेरि त्यही अनि विद्यार्थीहरूले आफ्नो टिचरहरूलाई, शिक्षकहरूलाई नोक्सान दिने, बेफाइदा दिने हो, त्यस्तो हुन्छ। अब त्यस्तो हुने बेलामा के गर्ने त? मन दुखी भएर बस्ने हो कि रिस उठेर बस्ने हो कि या अशान्त भएर बस्ने हो?
ཨོ་དེ་རེད།
अब त्यस्तो बेलामा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अब फेरि आफ्नो मनलाई तालिम दिनुपर्छ र मनलाई के अरे मतिशोधनको अभ्यास भनौँ, त्यो चाहिँ गर्नुपर्छ। अब त्यसमा एउटा उदाहरणको रूपमा जस्तै कि के अरे, सरी, यहाँ चाहिँ के भन्नुभएछ भन्दाखेरि आफूले असाध्यै ठुलो क्षति पुर्याए पनि उसलाई गुरु समान ठान सिक्नु भनेर लेखेछ यहाँ। त्यसले गर्दाखेरि यहाँ एउटा गुरुले के गर्नुहुन्छ भन्दाखेरि, जस्तो कि अब एउटा गुरुले आफ्नो एउटा शिष्यलाई चाहिँ, आफ्नो एउटा चेलालाई तिमीले त्यति भाग्य छैन रहेछ, पुण्य छैन रहेछ, त्यसैले तपाईँले के गर्नुपर्छ, अब पुण्य सञ्चय गर्नुपर्छ भनेर चाहिँ आफ्नो चेलालाई पुण्य सञ्चय गर्नको लागि अथवा पुण्य कमाउनको लागि अथवा सम्भार कमाउनको लागि अनि के अरे, समय दिने अथवा हो त्यस्तो मौका दिने, त्यस्तो गर्छ। त्यो एउटा भयो। अनि त्यो मात्रै नभएर पुण्य कसरी कमाउनुपर्छ, सम्भार कसरी सञ्चय गर्नुपर्छ भन्ने त्यसको विषयमा पनि मौका दिएर सिकाउने त्यो सबै गर्छ एउटा। दोस्रोमा चाहिँ फेरि एउटा आफ्नो चेलालाई चाहिँ तिमीले चाहिँ धेरै ठुलो पाप गरेको कारणले गर्दाखेरि अनि धेरै तिमीलाई चाहिँ के अरे समस्या हुने रहेछ। त्यसले गर्दाखेरि अब पापले आवरण, के अरे पाप आवरण शोधन गर्नुपर्छ, अब पापलाई प्रायश्चित गर्नुपर्छ भनेर प्रायश्चित गर्ने तरिका सिकाएर प्रायश्चित गर्ने मौका दिनुहुन्छ। दुई। त्यसै गरेर फेरि आफ्नो कोही चेलाहरूले चाहिँ तिमीले चाहिँ शीलको अथवा छ पारमिताको अभ्यास गर्नुपर्छ र त्यसमा शीलको अभ्यास गर्नुपर्छ। शील अभ्यास अथवा शीलको गुण हुनुपर्छ। त्यो गुण हुनको लागि चाहिँ शील प्राप्त गर्नुपर्छ। कसरी प्राप्त गर्नुपर्छ भनेर सिकाएर त्यसको मौका चाहिँ दिनुहुन्छ। त्यसैले तीन हो। त्यही जस्तो गरेर चाहिँ अब यस्तो दिप्पेतिर ल हो, त्यस्तो बेलामा चाहिँ
ག་རེ་ད་བློ་སྦྱོང་སྟངས་ལབ་དགོས་རེད།
हो, त्यस्तो बेलामा चाहिँ त्यही जस्तो गरेर जुन सम्यक एउटा गुरुले चेलाप्रति यसरी मौका दिनुहुन्छ। हो, यहाँसम्म चाहिँ यो भयो। त्यसले गर्दाखेरि अघि जुन गुरुले आफ्नो चेलाले मौका दिएको जस्तै गरेर यहाँ मतिशोधनको बेलामा पनि यस्तो मन अशान्त हुने बेलामा चाहिँ अनि के गर्छ भन्दाखेरि त्यो मनलाई कसरी शोधन गर्नुपर्छ, मनलाई कसरी तालिम दिनुपर्छ, मनलाई कसरी परिवर्तन गर्नुपर्छ भनेर त्यसको मौका भनौँ, त्यो चाहिँ यहाँ यसरी लेखिएको छ। अब त्यसमा चाहिँ जुन अघि त्यस्तो समस्याहरू सिर्जना हुने बेलामा, उत्पन्न हुने बेलामा अनि के गर्नुपर्छ भन्दाखेरि तीन जुन उपाय जुन छ अघि, त्यसमध्ये तेस्रो जुन समस्याहरू आउने बेलामा त्यो समस्याले चाहिँ आफूले बोधि मार्गमा चाहिँ अनि परिवर्तन गर्ने अभ्यास भने त्यो चाहिँ गर्नुपर्छ। अब त्यो འཕྲལ་ལ་གང་འདུག་སྒོམ་ལ་སྦྱར་भनेर अब यहाँ चाहिँ त्यस्तो समस्याहरू उत्पन्न हुने बेलामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि जति सक्दो आफूले ध्यान साधनामा चाहिँ अनि परिवर्तन गर्नुपर्छ। अब त्यसमा चाहिँ सबभन्दा पहिले यस्तो समस्याहरू हुने बेलामा मलाई यो समस्या किन भएको हो त भनेर अनि म आफू एउटा के अरे पुण्य नभएको कारणले अथवा पुण्य भनौँ, पुण्य सम्भार नभएको कारणले मैले यस्तो भएको रहेछ। त्यसैले मैले पुण्य सम्भार अथवा पुण्य सञ्चय चाहिँ, पुण्य कमाउने चाहिँ गर्नुपर्ने रहेछ भनेर विचार गर्नुपर्छ। त्यसपछि चाहिँ के सोच्नुपर्छ भन्दाखेरि मैले पूर्व जन्मतिर चाहिँ मैले धेरै पाप कर्म गरेको रहेछ। त्यो पाप कर्मद्वारा चाहिँ मैले यस्तो फल, दुःखको फल भनौँ, त्यस्तो समस्याहरू घटेको रहेछ। त्यसले गर्दाखेरि मैले अब पाप प्रायश्चित गर्ने अभ्यास चाहिँ गर्नुपर्छ भनेर। त्यसै गरेर त्यो माथि चाहिँ यस्तो अनि समस्याहरू हुने बेलामा मैले आफू एउटा धर्म अभ्यास गर्ने व्यक्ति एउटा भएको कारणले अब यस्तो समस्या हुने बेलामा चाहिँ धर्ममा अथवा ग्रन्थमा के भन्नुभएछ भन्दाखेरि यस्तो समस्यामा चाहिँ रिस गर्नु हुँदैन, सहनशील गर्नुपर्छ भनेर अनि भन्नुभएको छ। त्यसैले मैले अनि सहनको अभ्यास अथवा क्षान्तिको अभ्यास गर्छु भनेर यसो गर्नुपर्छ। त्यसै गरेर मलाई जुन यस्तो समस्या सिर्जना गर्ने, मलाई दुःख दिने चाहिँ को रहेछ भन्दाखेरि अब प्राणीहरू भयो, प्राणीहरू रहेछ। त्यसैले प्राणीहरूलाई मैले झन् के गर्नुपर्छ त, उहाँहरूप्रति माया दया गर्नुपर्छ, बोधिचित्तको उपाय, के अरे, अभ्यास गर्नुपर्छ भनेर चाहिँ अनि छ पारमिताको अभ्यास चाहिँ गर्नुपर्छ। हो, यसरी गरेर जुन चार विषय जुन छ, चार विषयमाथि जुन हामीले अभ्यास अघि माथि गएको अभ्यास जुन गरेको छ, त्यस्तो अभ्यास गर्न सक्ने चाहिँ कसरी भएको त भन्दाखेरि जुन आफूले एउटा आशा राखेर, जो व्यक्तिलाई अनि आशा राखेर जुन फाइदा पुऱ्याएको, त्यही व्यक्तिले आफूलाई एकदमै हानि पुर्याउने, नोक्सान पुर्याउने हो। त्यस्तो गर्दाखेरि होइन आफूलाई के भयो त, यस्तो चार प्रकारको अभ्यास चाहिँ गर्ने मौका पाएको हो उहाँले गर्दाखेरि। त्यसले गर्दाखेरि उहाँलाई अनि उसलाई गुरु समान ठान्न सिक्नु भनेर यसरी मौका दिने चाहिँ अनि के हो त भन्दाखेरि गुरुको एउटा गुण भनौँ, भयो, त्यो जस्तै भएको कारणले मैले त्यस्तो व्यक्तिलाई चाहिँ अनि रिस उठ्ने, डाह गर्ने त्यस्तो नगरेर उहाँले एउटा सम्यक गुरुको रूपमा चाहिँ हेर्न सक्ने अभ्यास गर्छु भनेर यसरी हो। त्यसपछि चाहिँ जुन अगाडि छ श्लोक जुन छ, अभ्यास छ श्लोकमा, त्योहरू सबैको सार सङ्ग्रहित गर्दाखेरि यहाँ सातौँ श्लोकमा समग्र प्रत्यक्ष तथा अप्रत्यक्ष रूपले भनेर चाहिँ प्रत्यक्ष भन्दाखेरि आफूले जुन अरूलाई लेनदेनको अभ्यास जुन छ, त्यो चाहिँ त्यो भित्र पर्छ। र अप्रत्यक्ष भन्दाखेरि विचारद्वारा चाहिँ अरूलाई फाइदा हुने सोच हो। त्यसले गर्दाखेरि प्रत्यक्ष या अप्रत्यक्ष रूपले मेरो सम्पूर्ण लाभ आमा रूपी प्राणीलाई चढाउँछु भन्दाखेरि जुन आफूलाई भएको अथवा यो मायाको सोचद्वारा भनौँ है, मैत्रीको सोचद्वारा, विशेष गरेर मैत्रीको अभ्यासद्वारा आफूले भएको सुख र सुखको हेतु त्यो सबै अनि आमा रूपी प्राणीहरूलाई दानमा दिन्छु भनेर दिने अभ्यास चाहिँ हो।
त्यसपछि चाहिँ आमा रूपी प्राणीका हानि दुःखहरू आफूले लिने भने त्यो चाहिँ करुणाको विशेष अभ्यासद्वारा चाहिँ प्राणीहरूले भएको दुःख र दुःखको हेतु र नराम्रो जे कुरा छ त्यो सबै म आफैले लिन्छु भनेर लिने अभ्यास चाहिँ गर्ने हो। हो, त्यो चाहिँ के हो त? त्यो दुई जुन लेनदेनको अभ्यास जुन छ त्यो चाहिँ गुप्त तवरले आफूले लिन सिक्नु भनेर। यहाँ चाहिँ गुप्त भने चाहिँ हामीले सामान्य तन्त्रको अभ्यास भने चाहिँ गुप्तको अभ्यास भन्छ, गुह्य अभ्यास भन्छ। तर यहाँ गुप्त भने चाहिँ तन्त्र सम्बन्धी होइन। जुन यो बोधिचित्तको जुन अभ्यास जुन छ त्यसमा सात प्रकारको हेतुफलद्वारा बोधिचित्त उत्पन्न गर्ने अभ्यास एउटा छ। त्यसलाई हेऱ्यो भनेदेखि स्व र पार समताको रूपमा जुन अभ्यास गर्ने जुन छ त्यो चाहिँ एकदमै गुह्य हो अथवा गुप्त हो। हो, त्यसले गर्दाखेरि हो त्यस्तो चाहिँ गुह्य रूपमा चाहिँ मैले लेनदेनको अभ्यास चाहिँ गर्छु भनेर यो सातौँ श्लोकमा चाहिँ विशेष लेनदेनको अभ्यास चाहिँ आउँछ। अब यसमा चाहिँ जुन बोधिचित्तको अभ्यास गर्नको लागि दुई उपाय हुन्छ। त्यसमा पहिला चाहिँ हेतुफल, सात हेतुफलद्वारा चाहिँ अभ्यास गर्ने एउटा र एउटा चाहिँ स्व र पार समता रूपमा हेरेर चाहिँ बोधिचित्त उत्पन्न गर्ने भनेर दुई हुन्छ। अब त्यसमा स्वपार अनि समता रूपमा अनि अभ्यास गरेर उत्पन्न गर्ने भने त्यो चाहिँ अनि नाथ अनि शान्तिदेवको एउटा परम्परा भनौँ, त्यो भएको हुनाले त्यो अभ्यास चाहिँ अनि निम्न अनि बुद्धि भएको अनि के अरे प्राणीहरू अथवा मानवहरूले त्यो अभ्यास गर्न सक्दैन। त्यो चाहिँ तीक्ष्ण बुद्धि भएको अनि व्यक्तिहरूले अभ्यास गर्ने हो। त्यसको कारणले यसलाई गुप्त गुप्त भनेर यसरी बुझ्नुपर्छ। अब यसमा चाहिँ जुन मतिशोधनको अभ्यास जुन छ त्यो मतिशोधनको अभ्यासको जुन सार भनौँ, त्यो चाहिँ स्वपार अनि समताद्वारा अनि साटो पाटो भन्छ, त्यसद्वारा अभ्यास गर्ने चाहिँ हो। अझै यसलाई बृहत रूपमा भनौँ, गम्भीर रूपमा अझै तल भित्र गयो भनेदेखि जुन माया र दया, मैत्री र अनि करुणा एकदमै तीव्र रूपमा अनि विकास हुने भने त्यो हुनको लागि अभ्यास गर्ने भने चाहिँ के हो त? लेनदेनको अभ्यास हो। त्यसको कारणले यहाँ चाहिँ लेनदेनको अभ्यास भनेर यसरी आएको हो। अब त्यसपछि आठौँ जुन श्लोक छ त्यो चाहिँ के हो त भन्दाखेरि माथि भएको जुन सातवटा जुन श्लोक छ त्यो सबैको के भन्छ अरे रस भनौँ, सार भनौँ, त्यो चाहिँ यो अहिले आठौँ श्लोक चाहिँ हो। अब यहाँ चाहिँ यो सबै चर्याहरू लौकिक धर्मको दिरो होला।
ཚིག་རྐང་དང་པོ་གཉིས།
ཚིག་རྐང་དང་པོ།
དེ་དག་ཀུན་ཀྱང་ཆོས་བརྒྱད་ཀྱི།
རྟོག་པའི་དྲི་མས།
རྟོག་པའི་དྲི་མས་མ་སྦགས་ཤིང་ཞེས་པ།
यो सबै चर्याहरू लौकिक धर्मको विकल्प मलले नछोई भनेर चाहिँ जुन अहिले यो सबै चर्याहरू भन्दाखेरि माथि जुन सातौँ श्लोकसम्म जुन छ, 1देखि सातौँ श्लोकसम्मको जुन अभ्यास गर्ने बेलामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि उपाय अनि बोधिचित्तको अनि सोचद्वारा भनौँ, बोधिचित्तको अनि विचारद्वारा चाहिँ गर्नुपर्छ भन्ने यो हो। अब यहाँ चाहिँ यो सबै चर्याहरू लौकिक धर्मको विकल्प मलले नछोई भनेर चाहिँ लौकिक धर्म भन्दाखेरि यसमा आठ प्रकारको लौकिक धर्म हुन्छ। जुन आफूलाई प्रशंसा गर्यो भनेदेखि धेरै खुसी हुने, फेरि निन्दा गर्यो भने दुखी हुने, भेट पायो भनेदेखि खुसी हुने, भेट नपायो भने दुखी हुने, हो त्यस्तो गरेर चाहिँ आठ प्रकारको जुन के अरे लौकिक धर्महरू हुन्छ, हो त्योहरू सबै केसँग सम्बन्धित छ भन्दाखेरि स्वस्नेहसँग सम्बन्ध हुन्छ अथवा स्वार्थीपन भनौँ, त्योसँग सम्बन्धित हुन्छ। त्यस्तो स्वार्थीपनको विकल्प भन्दाखेरि त्यस्तो सोच भयो भनेदेखि के हो त? त्यो चाहिँ एउटा दोष हो। त्यस्तो सोचको वशमा नपरेर भन्दाखेरि त्यस्तो सोच नभएर भनेको, भनेपछि के हो त? त्यस्तो सोच नभएर अरूलाई फाइदा पुर्याउने भन्दाखेरि ठिकै के भयो त? आफूभन्दा अरूलाई महत्त्व दिएर अनि फाइदा पुर्याउने भने त्यसको कारणले यहाँ मलले नछोई भन्दाखेरि, स्वस्नेहको मलले नछोई भन्दाखेरि स्वस्नेहको विचार नभएर जे अरूले फाइदा पुर्याउने सोच गर्छ त्यो इमान्दारिता रूपले मन हृदयदेखि माया दया गरेर अरूले फाइदा पुर्याउने भन्दाखेरि अनि बोधिचित्तको सोच ठिकै त्यसमा जोड्छ। त्यसपछि चाहिँ अब यो बोधिचित्तको सोचद्वारा मात्रै अनि अगाडिको सातवटा अभ्यास चाहिँ गर्ने हो कि भन्दाखेरि त्यो पनि होइन भनेको। अब के गर्नुपर्छ भन्दाखेरि अनि के अरे, यहाँ सबै धर्महरू माया रूपी देख्ने ज्ञानद्वारा आसक्तिको बन्धनबाट मुक्त हुने अभ्यास गर्न सिक्नु भनेर त्यो चाहिँ शून्यताको अनि द्वारा पनि अनि माथिको सातवटा जुन श्लोकको अभ्यास छ त्यो चाहिँ गर्नुपर्छ भन्दाखेरि बोधिचित्तको सोच मात्रै नभएर शून्यता अथवा प्रज्ञाको सोचद्वारा पनि गर्नुपर्छ भन्ने यो बुझ्नुपर्छ। अब यहाँ चाहिँ शून्यता ज्ञानद्वारा भन्दाखेरि, शून्यता ज्ञानको सोचद्वारा भन्दाखेरि यहाँ सबै धर्महरू माया रूपी देख्ने ज्ञानद्वारा भनेर माया रूपी सबै धर्महरू भन्दाखेरि सबै ज्ञेयहरू अथवा सबै हामीले जान्नुपर्ने जुन वस्तुहरू छन्, विषयहरू छन्, त्यसले बुझ्नुपर्छ। सबै विषयहरू अथवा जान्नुपर्ने त्योहरू सबै के हो त, कस्तो हो त भन्दाखेरि जादुवालाले जुन जादु गरेर जुन बाघ जस्तो हात्ती जस्तो जुन बनाउँछ नि त, त्यो बनाउने बेलामा हामीले आँखाले हेर्ने बेलामा चाहिँ त्यहाँ बाघ र भालु हात्ती जस्तो हामीले आभास हुन्छ, तर पनि वास्तवमा त्यहाँ बाघ भालु छ त भन्दाखेरि छैन, त्यो जादुवालाले बनाएको मात्रै हो। त्यसको कारणले यहाँ त्यसै गरेर सर्वज्ञेयहरू सबै धर्महरू पनि के हो त, यहाँ धर्म भनेको बौद्ध धर्म हिन्दू धर्मको कुरा होइन, यहाँ धर्म भनेको विषय वस्तुलाई बुझ्नुपर्छ। धर्महरू सबै के हो त, माया रूपी अथवा स्वतन्त्र रूपले छैन। हामीलाई स्वतन्त्र रूपले भएको जस्तै देखे तापनि त्यो सबै स्वतन्त्र रूपले छैन भनेर यसरी बुझ्नुपर्छ भने यो त्यस्तो स्वतन्त्र रूपले नभएको अथवा माया रूपी देख्ने ज्ञानद्वारा भन्दाखेरि शून्यता ज्ञानद्वारा आसक्तिको बन्धनबाट मुक्त हुने। आसक्तिको बन्धनबाट भन्दाखेरि के हो, हामी संसारमा अनि जन्म लिएर दुःख भोग्नुपर्ने अथवा संसारमा बाँधेर राख्ने चाहिँ को हो त भन्दाखेरि सर्व अनि वस्तुहरू स्वतन्त्र रूपले छ भनेर जुन आत्मग्रहको सोच भन्छ हो, त्यो सोचले चाहिँ हामी संसारमा बाँधेर राखिदिन्छ। त्यस्तो बाँधेर राख्ने जुन आत्मग्रह छ, त्यहाँबाट मुक्त हुनको लागि चाहिँ अनि हामीले के गर्नुपर्छ, अभ्यास गर्न सिक्नुपर्छ। त्यो चाहिँ के को अभ्यास हो त, शून्यता ज्ञानको अभ्यास हो भनेर जुन माथि सातवटा जुन श्लोक छ त्यो अभ्यास गर्ने बेलामा पनि सँगसँगै के आउनुपर्छ, शून्यता ज्ञानको अभ्यास पनि सँगै जानुपर्छ भनेर यसरी बुझ्नुपर्छ। अब अन्तिमको परिणामना प्रार्थना गर्छु।
अहिले मैले यहाँ अनुरोध एउटा गर्नु चाहेको छ। अहिले हाम्रो हिमालयन सोसाइटीले यहाँ तपाईँहरूको लागि धेरै क्लासहरू अनि राखेको छ। त्यसमा तपाईँहरूलाई बुद्ध धर्मको त्यो अर्थहरू सबै थाहा हुनु लागि पहिला त्यो बुद्ध धर्मको शब्द थाहा हुनुपर्छ। शब्द थाहा हुनु लागि बुद्ध धर्मको त्यो जति सम्पुटमा छ त्यो पढ्नु आउनुपर्छ। त्यसो कारणले तपाईँहरूले यो सम्पुट लिपिहरू चाहिँ सिक्नु, पढ्नु त्यो चाहिँ धेरै महत्त्वपूर्ण हो। अहिलेसम्म तपाईँहरूले त्योहरू गरेकोमा धेरै खुसी लाग्यो। अझ तपाईँहरूले ध्यान दिएर चाहिँ राम्ररी पढ्नुहोस् भनेर अनुरोध गर्दैछु। अब त्यो शब्दहरू, त्यो सम्पुटको त्यो शब्दहरू पढ्दै पढ्दै गएर त्यो सँगै सँगै अब हाम्रो यो आज བློ་སྦྱོང་ཚིག་བརྒྱད་མ भन्ने त्यो धर्म शिक्षा दियो नि, फेरि एक महिनाको पछि यो भित्र भएको थेपे जुनसिङ भन्ने एउटा छ, त्यसको शिक्षा ज्ञान फेरि दिन्छ आगम। फेरि त्यो बेलामा पनि तपाईँहरू ध्यान त्यस्तो गरेर गयो भनेदेखि त्यो सम्पुट लिपि पनि पढ्नु सक्ने, धर्मको त्यो अर्थहरू पनि सबै जानकारी हुने, शिक्षा ज्ञान प्राप्त हुने, त्यस्तोमा धेरै फाइदा हुन्छ नि। त्यस कारणले सबैले त्यसमा चाहिँ ध्यान दिनुहोस् भनेर चाहिँ अनुरोध गर्नु चाहन्छु। ल, अब अन्तिमको परिनामना गर्ने। འཇམ་དཔལ་དཔའ་བོས་ཇི་ལྟར་མཁྱེན་པ་དང། ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ། བདག་གཞན་དགེ་བའི་རྩ་བ་འདི་ཀུན། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི།